भोलि हुन्छ साथीहरूलाई यसो welcome छ है। अब आज कतिजना साथीहरूले भन्नुभएको थियो तर म व्यस्तता भएँ अनि सहभागी भेट्न पनि सकिनँ। ठ्याक्कै पर्स्याङ यो धर्मस्थली स्कुलको ठ्याक्कै पछाडि हो। पर्स्याङ तपाईँ तलमाथि जानुभयो भने तपाईँको बागलुङ हाइवेमा त्यो धर्मस्थली स्कुल छ, त्यसको पछाडिपट्टि ठ्याक्कै हो है। च्याट अफ गरिदिनु न भन्नुभयो, ल ठिकै छ, म च्याटलाई प्राइभेटमा राखेँ है त। ल म यो नोट राखिदिन्छु, यसो स्क्रिनसट पनि गर्नु होला। अब नेपाली भाषा शिक्षण सिकाइमा समस्याहरू उल्लेख गर्दै समाधानका उपायहरू बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर प्रश्न सोधिहाल्यो। मानौ यो 6 नम्बरको सोध्न सक्छ होइन, 5 नम्बर सोध्ला, जतिको पनि सोधोस्, साथीले चाहिँ यसको मार्किङ भन्नुभएको थिएन, त्यही 4 नम्बरदेखि 6 नम्बरको सम्मको सोध्न सक्छ है। अब यसमा चाहिँ धेरै कुराहरू लेखिरहनु पर्दैन साथीहरू है, धेरै कुराहरू तपाईँले यसमा केन्द्रित गरिरहनु पर्दैन। समय बचाउने भनेको एकदमै उपाय चाहिँ के छ भने होइन, यो प्रश्न नम्बर कतिको हो भने प्रश्न नम्बर 1 छ भने यहाँनिर प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने, सिधै लेख्नुहोस् समस्याहरू भनेर। अब यहाँनिर तपाईँले नेपाली भाषा शिक्षणका समस्याहरू भनेर पनि लेखिरहनु परेन, यो माथिको यो पनि लेखिरहनु परेन है। अब बुँदागत रूपमा यसरी प्रस्तुत गरेको छु, तल दिएकै छन्, बुँदामा लेखेकै छ होइन, त्यो भनिरहनु पर्दैन, यो भनेर पनि नम्बर आउँदैन है। तपाईँले समय म्यानेजमेन्ट गर्ने कुराहरू ठिक छ। बरु नेपाली भाषा शिक्षण भनेको यो हो भनेर एउटा कुनै कोटेसन लेखिदिनुहोस् अथवा यो हो भनेर चाहिँ थोरै परिचयात्मक गरेर प्रश्न अनुसार भनेर समस्याहरू भनेर लेखिदिने सिद्धियो। समस्याहरू भनेपछि बुझ्यो, प्रश्न भनौँ न चेकरले त बुझिहाल्छ नि, प्रश्नपत्र त चेकरसँग नै हुन्छ होइन, के का समस्या हुन् भनेर चाहिँ उसलाई थाहा नै हुन्छ, अनि त्यसमा समस्या भएन। त्यसैले यहाँनिर हामी के भनौँ न ह्याबिट हुन्छ भने त्यही माथि क्वेसनलाई फेरि दोहोऱ्याउने, नेपाली भाषा शिक्षणका समस्याहरू त्यति लेख्दासम्म त अर्को पोइन्ट लेख्न सकिन्छ होइन, सिधै पोइन्टेड गरेर समस्याहरू भनेर अन्डरलाइनिङ गर्ने र सकेसम्म यसरी बुँदागत रूपमा लेख्दा बेस्ट हुन्छ। प्रश्न कति हुन्छ, जस्तै 5वटा समस्याहरू पाँच पाँचवटा गर्नुहोस् भन्ने खण्डमा 5-5 नम्बर गरेर 10 नम्बरको दिएको छ, 10 नम्बरमा सोधिदिन सक्छ, 3-3वटा गरेर भनिदिन सक्छ, 3वटा लेख भनिदिन सक्छ। त्यति बेला तपाईँले एउटा सठिक पोइन्ट बनाएर त्यसको व्याख्या गर्न सक्नुहुन्छ अथवा बुँदागत रूपमा पनि त्यसलाई मिलाएर पनि लेख्न सक्नुहुन्छ, अथवा एउटा फरक तरिकाले जस्तै समस्याहरू शिक्षकको कमी र तालिमको अभाव भनेर यो एउटा पोइन्ट गर्ने होइन, अनि त्यसपछि तल चाहिँ यसो एरो दिएर होइन, एरो दिएर जस्तै 1 नम्बर दिने, यसलाई एरो दिएर धेरै स्थानमा प्रशिक्षित शिक्षकहरूको कमी छ भनेको प्रशिक्षण भएका शिक्षकहरूको कमी छ, जसले गर्दा शिक्षणमा प्रभावकारिता कम हुन्छ। यो चाहिँ त्यसको व्याख्या थोरै गरिदिने, एक दुईटा लाइनमा, एक लाइनमा है, धेरै गर्नुहुन्न, एक लाइनमा। अब शिक्षण सामग्री अभाव, यो पनि समस्या हो, शिक्षण सिकाइमा नेपाली भाषा शिक्षण सिकाइमा समस्याहरू होइन, त्यसैले चाहिँ अब यो अभाव भनेर लेख्ने अनि थोरै एउटा पोइन्टेड गरेर एउटा पोइन्टमा लेख्दा हुन्छ, अथवा यहाँनिर कोलोन गरेर यताबाट सुरु गर्दा पनि हुन्छ है। ठिक छ, त्यसरी व्याख्यात्मक गर्नु होला। यताबाट सुरु गर्नुभन्दा तल चाहिँ यसो एरो बनाएर सिधा एरो बनाउनुहोस् होइन, सिधा एरो बनाउनुहोस्, यसलाई 1 2 गरेर राख्नुहोस्, अनि तपाईँले यसरी गर्दा पनि बेस्ट हुन्छ है साथीहरू। अब शिक्षक सामग्रीको अभाव यो सबैमा हो, यो पोइन्ट चाहिँ तपाईँको सबैमा है। तपाईँलाई गणित शिक्षणमा समस्याका कुराहरू आउला, विज्ञान शिक्षणमा समस्या आउला, नेपाली शिक्षणमा आउला, अब यसलाई इङ्ग्लिसमा समस्या आउला होइन, जहाँ सोधोस् जुनसुकै विषयवस्तुको सोधोस्, हामीले यी पोइन्टहरू नछुटाउनु होला। यी पोइन्टहरू सबैका कमन, सबैका साझा हो। विद्यार्थीहरूको असहयोग र रुचिको कमी पनि हुन्छ, कुनै विषयवस्तुसँग नेपाली भाषा सम्बन्धी शिक्षण सिकाइमा असहयोग हुने हुन्छ होइन, रुचिको कमी हुन्छ, यो पनि एउटा के भयो त समस्या। विद्यार्थीहरूलाई नेपाली भाषामा रुचि नहुनु, असहयोगपूर्ण र दृष्टिकोणले सिकाइमा प्रभाव पर्न सक्छ भन्ने कुरा चाहिँ समस्याहरू उल्लेख गर्ने। अब यहाँनिर मैले 6वटा लेखाइदिएँ होइन, 6वटा पोइन्ट राखेको छु। तपाईँले चाहिँ प्रश्नको अङ्कभार अनुसार जोड गर्ने हो। ती 3वटा भनेको छ भने 3वटा लेखेर यसरी नै व्याख्या यति एउटा पोइन्ट एउटा स्टेटमेन्टमा लेख्नुभयो भने पुग्छ। 4वटा भने 4वटा लेख्नुहोस् होइन, अथवा तपाईँले 2 नम्बरको सोध्यो कति हो भने सोधेन भने तपाईँले यसरी व्याख्यात्मक गर्नुहुन्छ भने 2टा 3टा लेखेर तपाईँले थोरै व्याख्यात्मक गर्न सक्नुहुन्छ, अथवा डाइरेक्टली पोइन्ट यति पनि लेख्न सक्नुहुन्छ है, यति यति पनि लेख्न सक्नुहुन्छ। यो पोइन्ट भयो होइन, यहाँनिर यो यति पनि लेख्न सक्नुहुन्छ, यो अभाव, शिक्षण सामग्रीको अभाव, यो पनि पोइन्ट हो। तपाईँले 3 नम्बरको सोधेको छ, 6वटा बुँदा लेख्नु पर्यो भने यति यति जोड्दा पनि भयो होइन। होइन अब समय पनि छ, लङ प्रश्न छ, अब 5 नम्बर 6 नम्बर सोधेको छ भने तपाईँले शिक्षक कमीको अभाव भने थोरै विश्लेषण गरिदिने अथवा विश्लेषणात्मक तरिकाले बुँदा लेख्ने अथवा पोइन्ट गरेर विश्लेषण गरिदिने, त्यो यसरी गर्नुभयो भने उत्कृष्ट हुन्छ है। यो सबैमा कमन हो है साथीहरू।
भाषिक विविधता होइन र स्थानीय भिन्नता हुनु, नेपाली भाषा शिक्षणमा चाहिँ एकरूपता नहुनु, यो पनि के हो त? समस्या हो होइन। परिवार र समाजको समर्थनमा कमी हुनु, नेपाली भाषा सिकाइमा परिवार र समाजको पर्याप्त समर्थनको कमी हुन्छ। आफ्ना आफ्ना लोकल ल्याङ्ग्वेज हुन्छ, लोकल ल्याङ्ग्वेजलाई प्राथमिकता राखेको हुन्छ। नेपाली भाषा शिक्षणमा चाहिँ के हुन्छ त? समर्थन चाहिँ कम हुन्छ होइन, त्यसले पनि एउटा समस्या निम्ताउँछ। यसरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। यी कुराहरूलाई चाहिँ तपाईँले अन्य विषयमा पनि जोड्न सक्नुहुन्छ, सबैको लागि कमन हो, ठिक छ, सबैको लागि कमन हो है यो। केही केही गणितको रूपमा अथवा केही थप्न सकिन्छ, नत्र चाहिँ सबैमा कमन हो। इङ्ग्लिसमा त सेम नै भयो, त्यसलाई इङ्ग्लिसमा लेख्ने हो। अब समाधानका उपाय लेख्नुहुन्छ भने जे समस्या छ त्यसैको समाधानको उपाय त लेख्ने हो होइन। अब माथि तपाईँलाई यहाँ एक नम्बरमा के लेखेको थिएँ? शिक्षकको कमी र तालिमको अभाव थियो होइन। यसैको समाधानमा एक नम्बरमा के लेख्यो भने शिक्षकको तालिम र सङ्ख्यामा वृद्धि गर्ने, शिक्षकको तालिम प्रदान गर्ने अथवा शिक्षक सङ्ख्यामा वृद्धि गर्ने भनेर पोइन्टेड सर्ट सर्ट गरेर पनि लेख्न मिल्यो होइन। थोरै पोइन्ट लेखेर त्यसको विश्लेषण गर्नुहुन्छ भने यसरी लेख्ने र शिक्षकलाई नियमित तालिम प्रदान गरी नयाँ शिक्षकको नियुक्ति गर्ने भनेर चाहिँ विश्लेषण गर्ने है। जस्तै स्रोत सामग्रीको विकास, त्यहाँ अभाव थियो या विकास गर्नु पर्यो होइन, त्यसमा चाहिँ आधुनिक शिक्षण सामग्रीको पाठ्यपुस्तक निर्माण वितरण गर्ने, विद्यार्थीको उत्साह र रुचि प्रवर्धन गर्ने, जे छन् त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लेख्नु पर्यो है। समस्या जे छन् त्यसलाई चाहिँ पोजिटिभ तरिकाले हल्का विश्लेषण तरिकाले लेख्दा भइहाल्छ, त्यसमा गाह्रो छैन। यी सबैमा एकरूपता, सबैमा कमन हो है यी पोइन्टहरू, यी चाहिँ सबैमा कमन, समाधान र समस्या सबैमा, सबै विषयवस्तु लागि, विषय शिक्षणको लागि कमन छन्। यसो हेर्नु होला, सोध्न सक्ने सम्भावना पनि हुन्छ कुनै कुनै टपिकहरूमा अथवा कुनै विषयवस्तुबाट सोध्न सक्ने महत्त्वपूर्ण छ। र एकजना ठिक छ, यसमा क्लियर हुनुहुन्छ नि? ठिक छ, आवश्यकता अनुसार है। यहाँ अङ्क साथीले अङ्क भन्नुभएको छैन, अब कति 6 नम्बर सोध्यो भने 6 6वटा पोइन्टलाई यसो लेख्नु भयो भने भइहाल्छ, 6 नम्बरको लागि जति नै हो होइन। अब 3 नम्बरको 4 नम्बर सोधेछ भने 4 4वटा राख्नुहोस्, अनि एउटा एक एक लाइन विश्लेषण गरिदिनुहोस् होइन। अनि 5 5 छ भने 5 5 छवटा लेख्नुहोस्, 5 नम्बरको छ भने होइन, धेरै लेखिरहनु परेन। क्लियर हुनुहुन्छ नि? के छ भन्नुहोस् त, यसमा क्लियर हुनुहुन्छ? ठिक छ नि? ल फास्ट जाउँ, फास्ट जाउँ। ल एकदमै भेरी इम्पोर्टेन्ट छ है। अनि यो समाज, संस्कृति र मानवीय सम्बन्धको बारेमा चर्चा गर्दै तिनीहरूको परस्पर प्रभाव के कस्तो रहेको छ लेख्नुहोस् भन्ने यो मैले आफै बनाएको प्रश्न हो। किनभने करिकुलममा ठ्याक्कै यो दिएको छ, यो उसमा चाहिँ सामाजिकमा होइन, सामाजिकमा ठ्याक्कै यो प्रश्न दिएको छ यहाँनिर हेर्नुहोस् त। यो पोइन्टबाट अहिलेसम्म सोधेको छैन। यसमा चाहिँ समाज, यो समाज, संस्कृति र मानवीय सम्बन्धको यो सम्बन्धी र यो सामाजिक, यसबाट अहिले यो पोइन्ट सोध्न सक्छ सम्भावित मलाई लागेको है, त्यही भएर बनाएको प्रश्न हो। अब यहाँनिर हामीले 6 र 4 नम्बरको राखेको छ। तपाईँले यहाँनिर समाजको, संस्कृति र मानवीय सम्बन्धको, मानवीय सम्बन्धको चाहिँ अलग अलग चर्चा गर्न सक्नुहुन्छ र त्यसपछि तिनीहरूको परस्पर प्रभावको के कस्तो रहेको छ भनेर तिनीहरूको चाहिँ जस्तै मानव र समाज र संस्कृतिको प्रभाव होइन, समाज र मानवीय सम्बन्धको प्रभाव, संस्कृति र मानवीय सम्बन्ध, तिनटैको सम्बन्धलाई चाहिँ एकअर्कोसँग चाहिँ देखाउने हो है त। अनि जस्तै अब समाज भनेको के, मैले यहाँनिर तपाईँको धेरै लेखाइदिएको छु, किनभने तपाईँले यसो सरल पढ्न र बुझ्न सहज होस् भनेर सरले लेखाइसक्नु भयो, पढाइसक्नु भयो होइन, त्यसमा समस्या छैन, तपाईँले बुझ्नु भएको होला। तर मैले यसमा हल्का चर्चा भन्यो भने हल्का बढी गरिदिएको छु। यसो परिभाषा लेखिदिने, अनि त्यसको उदाहरण दिने र विशेषताहरू लेख्ने है त। विशेषता के हुन् त, कस्ता हुन् भन्ने कुराहरूलाई यसो संक्षिप्त रूपमा लेख्नु होला, तपाईँले सठिक रूपमा लेख्न सक्नुहुन्छ। संस्कृति भनेको के हो होइन, कस्तो हो, त्यसको विशेषता, उदाहरणहरू। मानवीय सम्बन्ध भनेको के त होइन, त्यसका उदाहरण। अब यो समाज, संस्कृति र मानवीय सम्बन्धको परस्पर सम्बन्ध, समाज संस्कृतिको के छ, संस्कृति मानवीय के को छ भन्ने विषयमा मैले समाज र संस्कृतिको दुई दुईवटा पोइन्ट, किनभने हामीलाई 6 नम्बरको सोधेको छ, माथिको कति सोधेको छ हेर्नुहोस् त, ए माथिको 6 नम्बर सोधेको रहेछ, लास्टको चाहिँ 4 नम्बर सोधेको रहेछ होइन, लास्टको 4 नम्बर सोधेको छ। अङ्कको आधारमा लेख्नु होला। मैले यसमा अझै थप पोइन्टहरू राखेको छु होइन। समाज संस्कृतिको बारेमा, संस्कृति समाजलाई परिभाषित गर्छ, संस्कृतिले नै समाजलाई परिभाषित गर्ने हो नि होइन। समाजको एउटा विशेषता त्यहाँको संस्कृति पनि हो, त्यसैले चाहिँ यी कुराहरूलाई यसो जोड्नु होला। समाज र मानवीय सम्बन्ध के छ, सम्बन्ध, संस्कृति र मानवीय सम्बन्ध के छ, यसरी चाहिँ तिनवटाको परस्पर सम्बन्धहरू चाहिँ देखाउनु होला। एउटा एउटा पोइन्टमा जोड्नु होला। मैले उदाहरणसहित चाहिँ राखेको छु, प्रश्नले कति माग्छ, के लेख्छ, त्यही अनुसारले चाहिँ यसो लेख्नु होला। पोइन्टेड भनेको यी चाहिँ जोड्नु होला, ठिक छ। किनभने मैले थोरै 1 घन्टा मात्र समय लिने भएकाले यसमा चाहिँ के कस्तो छ है त।
प्रभाव भनेको चाहिँ त्यही हो। प्रभाव भनेको एक अन्तर सम्बन्ध अथवा के कस्तो छ, एक अर्कोले के कस्तो प्रभाव पार्छ, सम्बन्ध के हुन्छ होइन, त्यही हो। प्रभाव पऱ्यो भने सम्बन्ध निम्त हुन्छ। ल अब अर्को छ सामाजिक समस्या भनेको के हो वर्तमान अवस्थामा। यो प्रश्न मैले लामो बनाएँ होइन, समय कुरालाई जोड्नको लागि। सामाजिक समस्या भनेको के हो? वर्तमान अवस्थामा समाजमा देखा परेका सामाजिक समस्याहरूको सूची निर्माण गर्नुहोस् र ती समस्याहरूको कारण, ती भनेपछि सबैको दिनु पर्यो होइन, तर चाहिँ प्रश्नको अङ्कको आधारमा ती त्यसरी नसोध्ला होइन, कुनै दुईवटा समस्याको कारण समाधानका उपायहरू लेख्नुहोस् भनेर सोध्न सक्छ, अथवा समग्रमा कारण र समाधानका उपायहरू लेख्नुहोस् भनेर सोध्न सक्छ होइन। के कसरी सोध्छ प्रश्नको आधारमा तपाईँहरूले लेख्नुहोला। सरकारी र गैर सरकारी निकायका भूमिकाहरू लेख्नुहोस् भनेको छ, अब तपाईँले त्यो अनुसारले पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। जस्तै सामाजिक भन्नाले के हो भनेर मैले यहाँ उल्लेख गरेँ होइन। अब 2 नम्बरको लागि सोधेको छ, 2 नम्बर लागि 6वटा अथवा 4वटा कति लेख्नुहुन्छ त्यो अनुसार लेख्नुहोस् वर्तमानमा भएका कुराहरू। अब हामी सामाजिक समस्या भन्दाखेरि त्यही दाइजो प्रथा होइन, तपाईँको छाउपडी प्रथा, ती कुराहरू मात्र उल्लेख गरेका हुन्छौँ होइन। त्यो सोच हाम्रो कहाँ हुन्छ, त्यो परम्परागत रूपमै सोच हुन्छ है त, ठिक छ। त्यो पुरानै पुरानै सोच हुन्छ, ती कुरालाई मात्र होइन। अहिले वर्तमान अवस्थामा ती त गइसके, फेरि हामी त्यही लेख्छौँ। वर्तमान भनेको छ अहिले त गरिबी, शिक्षामा पहुँच र गुणस्तरीमा कमी हुने होइन, स्वास्थ्य सेवाको अभाव हुने होइन, यहाँनिर लैङ्गिक असमानता कुराहरू भयो होइन, शोषण हिंसा कुराहरू हो, समाज सार्वजनिक सुरक्षा र अपराधका कुराहरू भयो, यी कुराहरूलाई यसरी जोड्नु होला। भ्रष्टाचारको कुरा पनि जोड्न सक्नुहुन्छ, त्यो पनि समस्या हो, सामाजिक समस्या हो होइन। अब त्यही छाउपडी प्रथा अनि त्यही छुवाछुत प्रथा, त्यही कुराहरू, त्यही पुरा त्यो पहिलादेखि हामीले पढिराखेका ती कुराहरू चाहिँ उल्लेख गरेर त्यसैको व्याख्यात्मक नगर्नु होला, हल्का फरक तरिकाले दिने हो। यी पनि सामाजिक समस्या हुन्। अब सामाजिक समस्याका कारणहरू, अब कुनैको बारेमा विश्लेषण गर्नुहोस् लेख्नुहोस् भनेको अवस्थामा कुनैको बारेमा लेख्ने हो, यदि भनेको छैन भने हामीले समग्रमा जोड्ने हो। समग्रमा समस्याका कारणहरू धेरै लेखिरहनु परेन है, मैले यहाँनिर भनिसकेँ साथीहरू। धेरैको बानी के छ भने यहाँनिर समस्या कारणहरू मैले ठ्याक्कै लेखिदिएको छु, किनभने प्रश्नले भनेकै छ, प्रश्नले अनुसार हामी गएकै छौँ होइन। यहाँनिर तपाईँले होइन सामाजिक समस्याका कारणहरू भनेर लेखिरहनु परेन, समस्या कारण भने सिद्धो, मेन स्टेम पोइन्ट भनेको त्यही हो। अब यहाँनिर के त आर्थिक असमानता कसरी भन्दा असमान तरिकाले आय वितरण र साधनहरूको उपलब्धता भएको कारणले गर्दा होइन, यो एउटा कारण भयो, आर्थिक असमानता भयो, सामाजिक समस्या हुनुभयो। अनि शिक्षा र स्वास्थ्य सेवामा अभाव हुनु, त्यसरी शिक्षामा गुणस्तरीय भएन, स्वास्थ्य प्रभाव राम्रो भएन, त्यो पनि एउटा सामाजिक समस्या। स्रोतहरूको कमी र नीति नपुगेको क्षेत्रहरू अथवा नीति कार्यान्वयनमा नीति निर्माण नहुनु, प्रभावकारी नीति निर्माण नहुनु, त्यो पनि समस्या हो, सामाजिक समस्या निम्त्याउने चाहिँ कारणहरू हुन् होइन। अनि अर्को चाहिँ सांस्कृतिक र सामाजिक मान्यता कुराहरू, परम्परागत मान्यता र सांस्कृतिक भेदभावको कुराहरू भयो, त्यो पनि एउटा कारण हो। अनि सामाजिक र राजनीतिक अस्थिरता, यो पनि विवाद हुने, शोषण हुने, राजनैतिक सामाजिक शोषण हुने, राजनैतिक अस्थिरता हुने, यी पनि के हुन् त भने सामाजिक समस्या निम्त्याउने कारणहरू हुन् है। समग्रमा यसरी पनि जोड्न मिल्छ। अनि समाधानका उपायहरू, अब माथिकै कुरालाई जोड्ने हो होइन। आर्थिक सहायता कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै भनेर गरिब निर्माणका लागि सरकारी योजनाहरू अथवा गैर सरकारी संस्थाहरूलाई पहल गराउने होइन, त्यो अब गरिबी निर्माण हुने भयो। अनि शिक्षा र तालिम, शिक्षा र व्यवसायिक तालिमका कार्यक्रमहरू विस्तार गर्ने। अनि विकासशील परियोजनाहरू जस्तै ग्रामीण पिछडिएका क्षेत्रमा आर्थिक विकासका परियोजनाहरू सञ्चालन गर्ने। सार्वजनिक स्वास्थ्यका नीतिहरू अथवा सस्तो र पहुँचयोग्य स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने। भेदभाव विरुद्ध कानुन अथवा समानता र अधिकारको संरक्षणका लागि कानुनी सुधार गर्ने। यस्ता कुराहरू जुन कारण छन् त्यसलाई चाहिँ यसो मिलाएर समाधानको उपाय हामी लेख्न सक्छौँ है त। जे कारण छन् त्यही कारणलाई समाधानको रूपमा हामी व्याख्यात्मक गर्न सक्छौँ, पोजिटिभ रूपमा तरिकाले लेख्न सक्छौँ। अनि अर्को हामीलाई सोधेको छ सरकारी र गैर सरकारी निकायका भूमिका के छन् त भनेर 4 नम्बरमा समथिङ कतिमा सोधेको छ। अब यसमा चाहिँ हामीले सरकारी निकाय र गैर सरकारी निकाय, सरकारी निकायमा के के गर्न सक्छ त? अब तपाईँले पोइन्टेड अनुसारमा लेख्न सक्नुहुन्छ, समग्रमा लेख्न सक्नुहुन्छ। जसरी गरिब निर्माणका लागि योजनाहरू, निर्माणका योजनाहरू र बजेट व्यवस्थापन गर्ने, सामाजिक सुरक्षा प्रणालीको कार्यान्वयन गर्ने भयो होइन। अनि लैङ्गिक समानता सम्बन्धी कानुनको कार्यान्वयन र महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने, कुनै पोइन्टेड गरेर त्यससँग पनि लेख्न सक्नुहुन्छ। समग्रमा नीति निर्माण गर्ने, बजेट व्यवस्थापन गर्ने र कार्यान्वयन गर्ने, प्रभावकारी कार्यान्वयन गर्ने, यो सरकारी निकायको भूमिका हो। अनुगमन गर्ने होइन, ती कुराहरू जोड्न मिल्यो। अनि गैर सरकारी निकायको चाहिँ गरिब उन्मूलन सम्बन्धी विभिन्न अनुदान तथा तालिम शिक्षा कार्यक्रमहरू आयोजना गर्ने, लैङ्गिक समानता के अरे समानता सम्बन्धी जनचेतना अभियानका महिला अधिकारका लागि अभियान र सहयोग गर्ने, जुन माथि समस्या छ त्यसैको पोइन्टेड गरेर पनि लेख्न सक्नुहुन्छ, तर अङ्कको आधारमा। 3 नम्बर सोधेको छ, सबैको लेखिरहनु पर्दैन है।
अनि मेन पोइन्ट भनेको के गर्ने त? जनचेतना, परियोजनाहरू सञ्चालन गर्ने र सामाजिक सेवा चाहिँ प्रदान गर्ने गैर सरकारी निकायका पनि भूमिका अन्तर्गत पर्दछन्। यसरी चाहिँ तपाईँले सठिक पोइन्टमा लेख्नु होला। अब सारांशमा तपाईँले सकिन्छ भने यो लामो प्रश्नमा सकिन्छ भने समग्रमा यसो विश्लेषणात्मक खालको प्रश्न छ भने सकिन्छ भने एक दुईटा लाइन लेख्नु होला। यसमा मैले धेरै लेखेको छु, माथिको समग्र लेख्नु होला। प्रश्न कसरी सोधेको छ र तपाईँले कसरी प्रत्येक पोइन्टको प्रत्येकमा निष्कर्ष नदिनु होला है साथीहरू। के साथीहरूले कपी चेक गर्दाखेरि मैले पाएको थिएँ, जस्तै यहाँनिर हेर्नुहोस्, समस्या कारण र समाधानको उपाय भयो, यहाँनिर एउटा निष्कर्ष हुन्छ। यहाँनिर माथिका कारणहरू र समस्या माथिका कारणहरू होइन, वर्तमान समस्यामा वर्तमान अवस्थामा भएका सामाजिक समस्याहरू उत्पन्न हुनका माथिका विभिन्न कारणहरू देखा परेका छन् र त्यसलाई प्रभावकारी उपायहरू माथि उल्लेखित गरेका छन् भनेर अन्तिममा किन लेखिराख्नु पर्यो होइन? त्यो जति पोइन्टेड छ, जति मार्किङ के अरे टुक्रियाएको छ त्यतिको निष्कर्ष लेख्ने हो र? त्यसरी होइन है। सकिन्छ भने समग्रमा, सकिन्छ भने यस्ता ठ्याक्कै सोधेको प्रश्नमा पनि लेख्ने होइन, यस्तो विश्लेषण गर, चर्चा गर होइन, व्याख्या गर भन्ने विषयको चाहिँ सारांश लेख्नु होला, नत्र सबैको सारांश लेखिरहनु पर्ने अथवा निष्कर्ष लेखिरहनु पर्ने छैन है त। निष्कर्षमा एक दुईटा लाइन लेख्ने, ठिक छ? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ भनेर सोध्न मिल्दैन किनभने भोलिको इक्जाम छ, ठिक छ? सर प्याटर्न फरक छ सर, झन् कन्फ्युज होला भन्नुभएको छ। यसमा कन्फ्युज हुनुपर्ने कुरा केही छैन साथीहरू है। तपाईँले यहाँनिर मैले अब यसको पनि तपाईँले हेर्नुहोस् है, मैले टाइम समय बचाउने म अन्तिममा जति जोडिनु भएको छ होइन सरले, अब त्यसमा फरक परेन, आफ्नो तरिका हो। अनि यसमा सहकारी, जस्तै सहकारी निकायका भूमिका, यसका भूमिका भनेर यसरी तालिका बनाएर तपाईँले हल्का बनाउनु भयो भने आकर्षण त देखा हुन्छ होइन। यहाँनिर हल्का जिगज्याग हुन्छ, कता छेकिने कता जिगज्याग गर्ने, फेरि मैले यहाँनिर तालिका बनाइसकेको छु, अर्को पोइन्ट नपुग्ने हुन्छ, तल जान्छ होइन, त्यस्तो किसिमको हल्का भद्दापन हुन्छ। तपाईँले यसरी पोइन्टेड गर्नुभयो भने, अन्डरलाइनिङ गर्ने, यसरी पोइन्ट पोइन्ट ठ्याक्कै लेख्नुभयो भने सटिक बनाउने, म अन्तिममा सिकाउँदैछु लेखाउने तरिका है, लेख्ने तरिका अन्तिममा सिकाउँदैछु। सकेसम्म राम्रो स्पष्ट बनाउनु होला, ग्यापिङ छोड्नु होला, राम्रै हुन्छ। के विषयवस्तुलाई चाहिँ अब चित्रात्मक अथवा विभिन्न प्याटर्नमा चाहिँ देखाउन सक्नुहुन्छ। अर्को चाहिँ महत्त्वपूर्ण लागेको प्राथमिक तह अध्यापनमा पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको भूमिका प्रस्तुत गर्दै पाठ्यपुस्तक र निर्देशिकासँग शिक्षण विधिको सम्बन्धको बारेमा चर्चा गर्नुहोस् भन्ने छ है। प्रश्न बुझ्नु होला, ठ्याक्कै यो करिकुलममा जोडेको पोइन्ट हो, मैले शिक्षण विधिबाट लिएको, यसमा ठ्याक्कै मैले महत्त्वपूर्णको आधारमा यहाँ जोडेको छु यो पोइन्ट, ठ्याक्कै हेर्नुहोस् त। प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगतमा तपाईँको विभिन्न विधिहरू पनि कसरी गरिन्छ, के गरिन्छ भनेर पनि सोध्न सक्ला होइन। विधिहरू उल्लेख गरी तिनीहरूको परिचय, विशेषता र कसरी चाहिँ प्रयोगमा ल्याइन सकिन्छ, प्रभावकारी प्रयोग कसरी गरिन्छ भनेर पनि सोध्न सक्छ है। जस्तै नेपाली विषयको भनेर सोध्न सक्छ। अथवा यहाँनिर ती पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको के कस्तो छ भूमिका रहन्छ र यिनीहरूको चाहिँ शिक्षक पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको विधिसँग कस्तो सम्बन्ध हुन्छ त शिक्षण विधिसँग, ती कुराहरूलाई मैले प्रश्नमा राखेको छु, यसो सर हेर्नु होला। अब यहाँनिर तपाईँले सटिक पोइन्ट अब लेख्नु सक्नुहुन्छ भने पाठ्यपुस्तकको परिभाषा लेखिदिनुहोस्, अथवा मिल्दैन सकिँदैन टाइम छैन भने सिधै लेख्नुहोस् पाठ्यपुस्तकको भूमिका के छ होइन। अब यो पाठ्यपुस्तकको भूमिकालाई अङ्कको आधारमा व्याख्या गरेर पोइन्टेड पोइन्टेड गरेर बुँदा बुँदा लेखेर धेरै लेख्नुहुन्छ कि एउटा पोइन्टेड गरेर त्यसको विश्लेषण गर्नुहुन्छ, तपाईँको कुरो है। सरले पनि भन्नुभएको होला, 4 नम्बरको सोध्नुभयो भने सोध्यो भने कि त 8वटा बुँदा लिनुहोस् कि त चारवटा लेखेर विश्लेषण गरिदिनुहोस् भन्नुभएको होला नि होइन। 4 नम्बरको छ, यो त पाठ्यपुस्तकको पनि हो, शिक्षक निर्देशिकाको पनि हो, कि त 4वटा बुँदा लेख्नुहोस् होइन, पोइन्ट गर्नुहोस्, अथवा दुईवटा तिनवटा लेखेर त्यसको थोरै विश्लेषण गरिदिनुहोस्, त्यो तपाईँको इच्छा है। त्यो अनुसारले चाहिँ गर्न सकिन्छ, आफ्नो तरिका हुन्छ। अब मैले बुँदा थप्न आएन, हेर्नुहोस् है, यो एकदमै फाइदाजनक पनि हो। बुँदा धेरै थप्न आएन, अब के गर्ने त, जे बुँदा जे पोइन्टेड गरेको छ त्यसको बारेमा थोरै विश्लेषण गरिदिने, त्यो हो नि होइन। बुँदा थप्न आएन, 4 नम्बरको सोधेको छ, 4 लागि 8वटा बुँदा लगभग राख्नु पर्यो, तर बुँदा त्यस्तो एकदमै राम्रो पनि छैन, दोहोरिन लाग्यो, माथिको बुँदा फेरि तल दोहोऱ्याउनु भयो भने फेरि त्यहाँनिर चेकरले चाहिँ अर्कै माइन्ड हुन्छ होइन। त्यसैले चाहिँ दोहोऱ्याउनु पनि भएन, बुँदा थप पनि भएन भने बरु त्यसैको बारेमा थोरै विश्लेषण गरिदिने है त। त्यसरी चाहिँ अङ्कको भारमा चाहिँ उत्तर मिलाउनु होला भन्ने कुरा हो है। यहाँनिर पाठ्यपुस्तकको भूमिका, शिक्षक निर्देशिकाको भूमिका, अब परिचय सहित लेख्नु भन्यो भने भइहाल्यो होइन। तपाईँको भूमिका मात्र भन्यो भने अब यो टाइम छ भने लेख्ने, नत्र चाहिँ सिधै भूमिकामा जाने। 6 नम्बरको कति नम्बरको लागि यहाँ 4 थियो होइन, 4 थियो, यहाँ ती 3वटा बुँदा राखिदिएको छु, दुई दुईवटा राखेर पनि गर्दा हुन्छ, चार चारवटा राख्दा पनि हुन्छ है।
अनि यहाँनिर पाठ्यपुस्तक र निर्देशिकासँग शिक्षण विधिको सम्बन्धको बारेमा चर्चा गर्ने हो है। पाठ्यपुस्तक र शिक्षण विधिको सम्बन्ध कस्तो हुन्छ अनि निर्देशिका र शिक्षण विधिको सम्बन्ध कस्तो हुन्छ, एक अर्कोको सम्बन्ध यहाँनिर हेर्ने हो है। अब यहाँनिर मैले तीनवटा पोइन्टमा व्याख्या गरेको छु। सुरुवात र योजना बनाउनु पाठ्यपुस्तक होइन, पाठ्यपुस्तक अनि सुरुवात गर्ने त पाठ्यपुस्तकबाट हो, योजना बनाउने पाठ्यपुस्तकबाट नै हो, त्यही कुराहरू विश्लेषण गर्ने। सामग्री चयन, अब पाठ्यपुस्तकको आधारमा विषयवस्तुको आधारमा सामग्री चयन गर्ने कुरा हो। अनि अभ्यास र मूल्याङ्कन कुराहरू त्यसैमा दिएका छन्, अभ्यासका प्रश्नहरू दिएका छन्, विद्यार्थीलाई मजबुत गराउने कुराहरू दिएका छन्, मूल्याङ्कनका कुराहरू दिएका छन् होइन। यसै पाठ्यपुस्तक र शिक्षण विधि। अब शिक्षण विधि गर्न लागि यो कुराहरू चाहियो कि चाहिएन? चाहिने होइन। शिक्षण विधि हेर्नुहोस् त, होइन, शिक्षणका विधिहरू चयन गर्न सकिन्छ के त पाठ्यपुस्तकको मद्दतबाट, यी कुराहरूलाई सम्बन्धमा लेख्ने। अनि शिक्षक निर्देशिका र शिक्षण विधिको सम्बन्ध भन्ने छ, पाठ्यक्रमको योजना बनाउनु होइन, पाठ्यक्रमको योजना बनाउनुको लागि शिक्षक निर्देशिकाको सम्बन्ध शिक्षण विधिसँग रहने भयो। अनि शिक्षण विधि सम्बन्धी योजना बनाउनको लागि शिक्षक निर्देशिका आवश्यकता पर्दछ होइन, त्यो कुराहरू। अथवा शिक्षण विधि र विधिहरूको प्रयोग कसरी गर्ने भन्ने कुराहरू शिक्षक निर्देशिका हेर्नुपर्छ, हेर्नुहोस् होइन। त्यो शिक्षण विधिमा संसाधन र सामग्री कस्ता प्रयोग गर्ने भनेर शिक्षक निर्देशिकाले सहयोग गरेको हुन्छ, मूल्याङ्कन कसरी गर्ने, सुधार कसरी गर्ने भन्ने कुराहरू पनि शिक्षक निर्देशिकाले सहयोग गरेको हुन्छ। हो, त्यसरी ठ्याक्कै पोइन्टहरू यसो सम्झिँदाखेरि शिक्षक निर्देशिकाभित्र के के छन् त, पाठ्यपुस्तकमा के के पोइन्ट छ मुख्य, त्यही कुराको आधारमा लेखिदिने। सारांश आफ्नो तरिकाले लेख्ने, मैले यसमा धेरै थप गरेको छु, दुईवटा तिनवटा लाइनभन्दा धेरै लेखिरहनु परेन है त। ठिक छ, क्लियर हुनुहुन्छ यसमा? टुक्रे प्रश्नको सबै उत्तर सबै परिचय दिने होइन, मैले अघि नै भने नि, परिचय सोध्यो भने त दिनै पर्यो, परिचय सोधेन भने त दिने होइन, सिधै जाने शिक्षक निर्देशिकाको भूमिका है त। शिक्षक निर्देशिकाको भूमिका। टाइम छ तपाईँसँग, अब के लेखौँ के लेखौँ भएको छ भने लेख्नुहोस्, एउटा प्रश्न उत्कृष्ट गर्नुहोस् होइन, टाइम छ भने। तर टाइम छैन भने चाहिँ त्यो लेखिरहनु पर्दैन, सिधै पोइन्टेडमा जाने है। ल यो भयो है। अब यो सिद्धो, मैले महत्त्वपूर्णको आधारमा र के साथीले सोधेको प्रश्नको मैले रिभिजन गराएँ, ठिक छ। प्रश्न कस्ता छन् सकिन्थ्यो र इक्जाममा आउँदा? सर यसलाई वाट्सएपमा राखिदिनु है, हुन्छ भोलि केही आएन भने के गर्ने होला सर? ओहो, मैले यत्रो सिकाएको छु त, केही आएन भने जे दिमागमा आउँछ त्यही लेख्ने, ठिक छ, सकिन्छ है, त्यस्तो गाह्रो छैन है। आउँछ दिमागमा सबै आउँछ, तपाईँको दिमागमा फनिनी घुम्छ होइन, आइरहन्छ, तर आफ्नो लेख्ने सिपमा चाहिँ आफ्नो हात चलाउनेमा चाहिँ गर्नु होला। ल अब हेर्नुहोस्, ध्यान दिनुपर्ने कुराहरू मैले संक्षिप्त रूपमा तपाईँलाई यहाँ व्यक्त गरेँ। विषयगत लेखन सिप उत्तर पुस्तिकामा लेख्दा ध्यान दिनुपर्ने कुरा र प्रक्रिया के कस्ता हुन्छन् त भन्ने विषयमा मैले यहाँ थोरै जानकारी गराएँ। सबैभन्दा महत्त्वपूर्ण है, प्रश्नहरूको अध्ययन गर्नै पर्छ है। हामी सर के हुन्छौँ भने प्रश्न राम्रोसँग नपढिकन प्रश्न सुरु गर्न थाल्छौँ, प्रश्नले भनेको कुरा एउटा हुन्छ, हामीले हातले चलेको एउटा हुन्छ, फेरि त्यसलाई काटेर फेरि अर्को लेख्नुपर्ने हुन्छ है। प्रश्नले भनेको मेन पोइन्टेड के हो त्यो थाहा हुँदैन, अनि प्रश्नको एउटा हुन्छ अनि उत्तरको एकातिर अर्को गइरहेको हुन्छ। त्यस्तो नगर्नु होला। प्रश्नको अध्ययन गर्ने, प्रश्नको विश्लेषण गर्ने, प्रश्नले भन्न खोजेको के हो त भन्ने कुराको चाहिँ ठ्याक्कै चाहिँ बुँदाहरू टिपण गर्ने। जस्तै हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, यो प्रश्न भयो, यो प्रश्न छ भने यो प्रश्नमा अब हामीले चाहिँ ठ्याक्कै पोइन्टेड गर्ने हो। यो प्रश्न बुझ्नु पर्यो। प्राथमिक तहमा अध्यापनमा पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको भूमिका, मेन पोइन्टेड भनेको के हो त? के रहेछ? भूमिका रहेछ। अब पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको त हामी देखिहाल्छौँ, तर भूमिका हो कि त्यहाँ आवश्यकता हो कि किन हो के हो के हो भन्ने कुरा यो पोइन्टेड हो। भूमिका के भनेको छ त होइन, के भनेको छ, के त उदाहरण सहित भनेको छ कि अथवा भूमिका भनेको छ कि के भनेको छ, त्यो कुरा बुझ्नु पर्यो कि साथीहरू। उदाहरण सहित भनेको छ, तपाईँले आफ्नै तरिकाले व्याख्या गर्नुभयो, उदाहरण चाहिँ जोड्नु भएन भने गयो नि नम्बर होइन। अनि पाठ्यपुस्तक र शिक्षा निर्देशिका उसको शिक्षण विधिको सम्बन्ध भनेको, तर केही साथीहरूले के भन्नु के लेखिदिनु भयो, पाठ्यपुस्तक निर्देशिका र शिक्षण विधिको अलग अलग व्याख्या गरिदिनु भयो, त्यो पनि भएन होइन। चर्चा भनेको चाहिँ त्यसको थोरै विश्लेषणात्मक तरिकाले लेखिदिने हो होइन, सम्बन्धको बारेमा हो, के छ प्रभाव अथवा के कसरी एकअर्कोमा सहयोग पुर्याउँछ भन्ने कुरा हो। त्यसैले चाहिँ के गर्ने, प्रश्न बुझेर अन्डरलाइनिङ गर्ने। प्रश्नमा तपाईँले के गर्नुहोस् भने प्रश्नमा चाहिँ तपाईँले यो पोइन्ट है यो है भन्ने कुरा ठ्याक्कै अन्डरलाइनिङ, मेन पोइन्ट के हो त, सम्बन्धको बारेमा के गर्ने चर्चा, फरक हो कि भिन्नता हो कि भिन्नता भनेको छ तपाईँले परिचयमा नै धेरै टाइम दिनुभयो भने अनि गयो। भिन्नता छ भने भिन्नता लेखिन हाल्नु पर्यो होइन, त्यो अनुसारले अब कसरी दिने तपाईँको तरिकाले लेख्नुहोस्। त्यसैले चाहिँ प्रश्नको विश्लेषण राम्रोसँग बुझ्नु होला, सारांशमा बुझ्नु होला। सारांश बनाउनुहोस् भनेको चाहिँ प्रश्नले के सोधेको छ, यसको उत्तरमा के के समावेश गर्नु पर्ला भन्ने कुरा हल्का तपाईँको माइन्डमा त्यति बेला आइहाल्छ के है। प्रश्न राम्रोसँग विश्लेषण गर्नुभयो भने, हेर्नुभयो भने तपाईँको मानव 30 सेकेन्ड तपाईँले प्रश्न बुझ्नुभयो, एकै मिनट लाउनुहोस् के भएन, किनभने प्रश्न नबुझिकन उत्तर लेखेर भएन होइन। प्रश्न एक मिनट एक मिनट लाउनुहोस्, तर प्रश्न बुझेर अनि तपाईँको माइन्डमा चाहिँ सारांशमा के सोधेको, सारांश भनेको चाहिँ त्यहाँ अन्डरलाइनिङ गर्ने, यो सोधेको है, यसको मेन पोइन्ट यो है भनेर अन्डरलाइनिङ गर्ने, त्यसको आधारमा लेख्ने हो होइन। अनि त्यसपछि उत्तरमा के के समावेश गर्ने भनेर तपाईँको त्यहाँनिर योजना बनिहाल्छ। अनि विषयको अध्ययन गर्नुहोस् भन्ने कुरा छ, यो भइहाल्यो, माथि कुरा आइसक्यो होइन। अनि रूपरेखा तयार पार्ने कुराहरू हुन्छ, के कसरी लेख्ने भन्ने, बुदामा लेख्ने कि उपबुदा लेख्ने कि उदाहरण भन्ने कि के छ, के कस्तोमा प्रश्नले सोधेको छ, अथवा तपाईँले चाहिँ के तरिकाले लेख्नुहुन्छ त्यसको योजना बनाउने कुरा हुन्छ। तपाईँको यो बनाएर होइन तपाईँको माइन्डसेट आइहाल्छ है। अनि उत्तरको संरचना तयार गर्नुहोस् भनेको छ। तपाईँले मैले अघि नै भने परिचय लेख्नुहुन्छ कि होइन, धेरैजना बानी त्यस्तो हुन्छ होइन, परिचय लेख्नुहुन्छ कि संक्षिप्तमा परिचय दिनुहुन्छ कि अथवा दिनुहुन्न, समयको कुरा हो है त। शिक्षक निर्देशकका भूमिका भनेको छ, तपाईँले ठिक छ शिक्षक निर्देशक भनेको यो हो, यसको भूमिका यो हुन्छ भनेर होइन, यसको भूमिका भनेर लेख्नुहुन्छ कि तपाईँको इच्छा कुरा होइन। सकेसम्म अब लङ प्रश्न छ भने यसो संक्षिप्त एक लाइनमा धेरै होइन, एक लाइनमा मात्र एक स्टेटमेन्टमा लेख्नुहोस्, सोटो है। अनि महत्त्व लेखन र उद्देश्य स्पष्ट पार्नुहोस्, अथवा के भन्नु खोजेको छ भन्ने कुरालाई स्पष्ट पार्ने होइन। अनि मुख्य भाग हुन्छ प्रश्नको उत्तरको संरचनामा मुख्य भाग हुन्छ। मुख्य भाग भनेको चाहिँ त्यो जुन चाहिँ भूमिका भनेको हुन्छ होइन, त्यो भूमिका परिचय आफ्नो कुरा भयो, दिने नदिने आफ्नो कुरा हुन्छ। प्रश्नले सोधेको छ भने त दिनुहोस्, छैन भने नदिनुहोस्, यो कुरा भयो। अब मुख्य भाग के छ त होइन, मुख्य भागलाई चाहिँ ठ्याक्कै अन्डरलाइनिङ गर्ने, त्यही रूपमा लेख्ने हो होइन। त्यो पाठ्यपुस्तकको भूमिका के हो भनेर छ, अनि पाठ्यपुस्तकको भूमिका भनेर त्यसको मुख्य चाहिँ भनेको कुरालाई चाहिँ स्पष्ट पार्ने, संक्षिप्तमा प्रस्तुत गर्ने, बुदागत रूपमा लेख्नुहुन्छ भने प्रत्येक बुदालाई उपबुदामा विभाजित गर्नुहोस् यदि आवश्यक छ भने है। तपाईँले लेख्न सक्नुहुन्छ भने जसरी मैले माथिका उत्तरका प्याटर्नहरू राखिदिएको छु होइन, एउटा पोइन्ट गर्नुहोस् त्यसको चाहिँ, अनि त्यसपछि अर्को उपबुदामा व्याख्या गर्नुहोस्, त्यसरी लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ त्यो कुरालाई आफ्नो तरिकाले लेख्ने। मुख्य बुदामा चाहिँ त्यसरी लेख्नु पर्यो बुदागत रूपमा। सकेसम्म तपाईँलाई व्याख्या गर्नुहोस्, चर्चा गर्नुहोस् भनेको भनिहाल्यो भने पनि तपाईँले बुदामा लेख्दा कुनै फरक पर्दैन। त्यो व्याख्या भनेको पनि त्यही हो, चर्चा भनेको पनि त्यही हो होइन, जे भने पनि बुदामा लेख्दा हुन्छ। कसैले अब व्याख्या गर्नु भएन त्यो अनुच्छेद अनुसार होइन, तपाईँ विश्लेषण तरिकाले फरक तरिकाले लेखिने हुन्छ होइन। त्यो पनि त्यो लेख्नु भनेको नराम्रो होइन, तर चाहिँ त्यसमा हल्का चाँडो लेखिने र कपी पनि चाँडो भरिने हुँदैन क्या साथीहरू होइन। पोइन्ट भयो भने ठ्याक्कै एउटा लाइन सकिहालिन्छ, नत्र त्यसलाई यसो भाषागत मिलाउनु पऱ्यो भने सबै कुराहरू प्याटर्न बुझाउनु पऱ्यो भने त्यहाँ धेरै हुन्छ, तर चाहिँ थोरै कपी भरिन्छ, त्यो पनि फाइदा हुन्छ। पोइन्टेड गऱ्यो भने स्पष्ट हुन्छ, चेकरलाई पनि ध्यान केन्द्रित हुन्छ होइन, रमाइलो हुन्छ, के के लेख्यो के के लेख्यो भन्ने। त्यो यसै लेख्नुभयो भने तपाईँले यसै लेख्नुभयो भने यसैभित्र त के के हो के के हो भन्ने कुरा सबै कुराहरू पढेर पर्दैन नि त। ए लेखेको होला ठिकै छ, यति लेखेको छ भने यति नापेर अनि यसै 2 नम्बर 3 नम्बर दिने होला होइन। तर तपाईँले पोइन्टेड गर्नुभयो भने त्यहाँका आकर्षण पोइन्टहरू पढ्छ, पढ्यो भने राम्रो लाग्यो भने नम्बर थपिदिन्छ, नम्बर हल्का बढी हुन्छ हो। त्यसरी त्यही भएर बुदागतमा लेख्नुहोस्, कुनै समस्या हुँदैन है। धेरैजनाले सोध्नु भएको थियो व्याख्यालाई पनि बुदामा लेख्ने र सर चर्चालाई पनि बुदामा लेख्ने, लेख्नुहोस्, बुदामा लेखेर चर्चा गर्नुहोस्, थोरै एक दुईवटा लाइनमा पोइन्टेड गर्ने। चर्चा भनेको चाहिँ एउटा बुदामा मात्र चर्चा हुँदैन, त्यो बुदालाई हल्का विश्लेषण गर्नुहोस् है त। त्यही हो। उदाहरण छ कि उदाहरण सकेसम्म कि विषयवस्तुहरूलाई होइन व्याख्या गर्दाखेरि उदाहरणसहित व्याख्या गर्दा बेस्ट हुन्छ, अथवा प्रश्नले उदाहरण भनेको छ भने उदाहरणै दिनुहोस् होइन, तर विषयवस्तुसँग उदाहरण दिनुहोस्, अथवा केही कुराहरूको तथ्याङ्क परक छ भने तथ्याङ्क राख्नुहोस्, प्रमाण राख्नुहोस् होइन। पाठ्यक्रम सम्बन्धी 1-3 को पाठ्यक्रमको सम्बन्धमा उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस् भनेको छ भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार यो कुराहरू व्यवस्था गरेको छ, यस्तो यस्तो छ भनेर जे छ ऊ तथ्याङ्कका कुराहरू राखिदिनुहोस् होइन। समय के छ, पाठ्यभार अनि विषयवस्तु के छन्, विषय क्षेत्र के छन्, के छन्, सकिन्छ भने जे जस्तो हुन्छ प्रमाणको आधारमा राख्नुभयो भने अझै बलियो हुन्छ, आकर्षण हुन्छ। हुन त चर्चा त जसरी पनि गर्न मिल्यो, तर तथ्याङ्क परक र प्रमाणसहित उल्लेख गर्नुभयो भने राम्रो हुन्छ। अनि निष्कर्ष कुरा है, निष्कर्ष अब त्यो यो उत्तरको भाग हो है साथीहरू, यो उत्तर भाग हो, उत्तर संरचना कसरी तयारी पार्ने मेन पोइन्ट यो हो। अब निष्कर्षमा तपाईँले के लेख्नुहुन्छ भने मुख्य बुदालाई संक्षेपमा लेख्ने हो होइन।
अब तपाईँ लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, 5 नम्बरमा पनि तपाईँको समय छ भने लेख्नुहोस्, एउटा बुँदामा यसरी होइन निष्कर्ष भनेर लेख्नुहोस्, तर अनिवार्य छैन। तर लङ प्रश्नहरूको जहाँ चर्चा गर भनेको छ, चर्चा गर्नुहोस् भनेको छ, अथवा तपाईँलाई व्याख्या विश्लेषण गर्नुहोस् भनेको छ भने त्यो अवस्थामा निष्कर्ष थोरै एउटा बुँदामा 2-3 वटा लाइनमा लेख्दा उपयुक्त हुन्छ है। किनभने त्यो एउटा प्रश्नको ढाँचामा ठ्याक्कै जान्छ, किनभने फर्स्ट इन्ट्रोडक्सन कुराहरू, मेन पोइन्टहरू, अनि त्यसपछि अन्तिममा कन्क्लुजनको कुराहरू, त्यो चाहिँ एउटा प्रश्नको ढाँचामा चाहिँ उत्तरको ढाँचामा चाहिँ जान्छ है। थोरै निष्कर्षमा धेरै नभए पनि दुईवटा लाइनमा लेख्नुभयो भने आकर्षण र चेकरले पनि ए राम्रै ज्ञान भएको हो भन्ने किसिमको पनि आउँछ है, किनभने उत्तरको ढाँचा चाहिँ मिल्यो है भन्ने किसिमको हुन्छ है, मलाई लागेको कुरा है त। आवश्यक कुराहरू लेख्नुहोस्, त्यो आवश्यक धेरै कुराहरू यताउता नलेख्नुहोस् है त। अनि लेखन शैली र भाषा कुराहरू हेर्नुहुन्छ भने तपाईँले स्पष्टता र संक्षिप्तता भन्ने कुरा चाहिँ जोड्नु पर्यो, स्पष्टता हुनुपर्छ। मैले अस्ति नै भनिरहेको छु साथीहरूलाई, कर्सिभ राइटिङ लेख्दै नलेख्नुहोस्, नेपालीलाई पनि कर्सिभ बनाउने कोसिस गर्नुभयो त्यस्तो नगर्नुहोस्, इङ्ग्लिसलाई त बनाउँदै नबनाउनुहोस् है। त्यसैले कर्सिभ राइटिङ यताउता गरेर नगर्नुहोस्। तपाईँको बानी छ भने पनि अब के गर्नुहुन्छ, अन्तिममा अब बानीलाई सुधार सकिँदै सकेन भने अब के गर्नुहुन्छ, लेख्नुहोस्। तर चाहिँ फेरि सरले लेख्दै नलेख्नुहोस् भन्नुभयो, म त लेख्दिनँ, मैले त लेखिनँ सर कर्सिभ राइटिङ भनेर भोलि त्यसै आउनु होला है त। के भन्नुभएको भन्नु, यो कर्सिभ राइटिङ हुन्छ कि केही साथीहरूले कर्सिभ राइटिङ लेख्नुहुन्छ, त्यो कर्सिभ राइटिङमा इङ्ग्लिसका उत्तर नलेख्नु होला। नेपालीलाई पनि यसो घुमाई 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 अर्कै अर्कै हुन्छ नि। जस्तै कै बनाउनुहुन्छ भने के साथीले के बनाउनुहुन्छ, कै भन्यो भने स्पष्ट रूपमा कै भनेर यसो लेख्नु न होइन। कै लेख्नुहुन्छ भने कुनै साथीले यस्तो गरिदिनुहुन्छ होइन, कुनै साथीले अर्कै तरिकाले लेख्नुहुन्छ। हो, यो तरिकाले यो भाषिक स्पष्टता हुन्छ है, ठिक छ। यी कुराहरू पनि स्पष्ट हेर्नुहोला। लामा र जटिल वाक्यहरू प्रयोग नगर्नुहोला। बुँदा लेख्दै हुनुहुन्छ भने त्यो बुँदाको संक्षिप्त रूपमा लेख्नुहोस् होइन, अथवा पोइन्ट गरेर के अरे विश्लेषण गर्नुहोस्, तर लामो बुँदा र जटिल वाक्यहरू प्रयोग नगर्नुहोला है त। लामा र जटिल वाक्यहरू चाहिँ प्रयोग गर्नु हुँदैन यो लेखन शैलीमा चाहिँ, यो पनि सुधार्ने। अनि भाषा व्याकरणहरू पनि सकेसम्म के अरे सकिन्छ भने सुधार्ने। अनि ए यता हुन्छ कि उता हुन्छ कि यता हुन्छ कि उता हुन्छ, यता कि हुन्छ कि उता हुन्छ भनेर चाहिँ त्यो झुकिया झुकिया नगर्नु होला। पानी यता हुन्छ कि रसो हुन्छ कि दीर्घ हुन्छ, यसलाई फेरि काट्यो अब फेरि उता हुन्छ, फेरि यता हो कि उता हो भनेर त्यस्तै त्यो काट्दै यताउता यताउता नगर्नु होला। जे छ ठिक छ, तर नेपाली लेख्दाखेरि चाहिँ यसो भाषिक शुद्धता पनि हेर्नु होला है। अरू विषयहरूमा केही फरक परेन, सकेसम्म सुधार्नु होइन। अब लेखिहाल्यो भने यसलाई काटेर म पानी यस्तो सच्याउँछु, यसो रसो दीर्घ मिलाउँछु भनेर नकाट्नुहोस् अरू विषयवस्तुमा है। तर नेपालीमा लेख्दाखेरि चाहिँ, नेपालीको उत्तर लेख्दाखेरि हल्का भाषिक शुद्धता व्याकरणका कुराहरू पनि हेर्नु होला है त। अनि अरू त अब प्राविधिक कुराहरू, लेखन शैलीमा एकरूपता ल्याउने, सङ्गठन गर्ने त्यो कुराहरू भयो। अनि यो अब चित्रात्मक कुराहरू, केही कुराहरू आवश्यकता अनुसारले जोड्ने हो। अनि समीक्षा र सम्पादन भयो होइन। अनि समीक्षा र सम्पादनमा के हो भने पुनरावलोकन गर्ने। मैले लेखेको कुरा, प्रश्नले भनेको कुरा मैले दिएँ कि दिएन, यसो सर एकचोटि हेरिहाल्नुपर्छ साथीहरू। अब सिद्धो सिद्धो सरस्वती जाम भन्नुभयो, अब के छ र, यति नै हो, मेन पोइन्ट यही हो है साथीहरू। अब यहाँनिर जस्तै समीक्षा र सम्पादन गरिहाल्नुपर्छ। समीक्षा हामीले लेखेका विषयवस्तु कतै उल्टै भइहाल्यो कि यसो हेरिहाल्नुपर्छ। फेरि एउटा प्रश्न हेर्ने, एउटा प्रश्नको उत्तर लेख्ने हुन्छ कहिलेकाहीँ, त्यस्तो नगर्नु होला। एउटा प्रश्नको माथि प्रश्न नम्बर 2 को उत्तर भन्ने छ आधा त्यो गएछ, फेरि यसो हेर्दाखेरि अर्को प्रश्न सम्झेर अर्को प्रश्नको उत्तर लेख्ने हुन्छ, त्यस्तो नगर्नु होला। धेरै जस्तो त्यो हुन्छ, मेरो पनि कहिलेकाहीँ त्यस्तो भएको थियो, त्यस्तो नगर्नु होला है त। प्रश्नहरू लगभग एउटा एउटा मिल्दाजुल्दा पनि हुन सक्छन्, मिल्दाजुल्दा हुँदै भयो भने त्यस्तो नगर्नु होला, ठिक छ। जे हो त्यही अनुसारले जानु होला। अनि समय प्रबन्ध मिलाउनुपर्छ, उत्तर लेख्ने समय समायोजन गर्ने र समयमा लेख्ने पुरा गर्ने, सकेसम्म ल्याउने, समयमा पुरा गर्ने है त। लेखन स्पष्टतालाई यसो जाँच पनि गर्ने। अनि परीक्षामा दिनुपर्ने बुँदाहरू समय प्रबन्ध मिलाउने र मार्किङ स्किम बुझ्नुहोस्। सबैभन्दा ठुलो कुरो यो मार्किङ स्किमको कुरा हो साथीहरू, मार्किङ स्किम बुझ्नुहोस् है। यो मार्किङ स्किम कति नम्बरको सोधेको छ त्यही आधारमा तपाईँलाई त नलेज त सागर नै होला, तर सागरले चाहेको जति होइन, एक लोटा पानीले पनि पुग्छ भने एक लोटा लेख्नुहोस्, एक लोटा पानीको उपयोग गर्नुहोस् होइन। सागरमा भएको पानीले हामीलाई काम छैन, एक लोटा पानी भए पुग्छ होइन। त्यो अनुसारले चाहिँ तपाईँले मार्किङ स्किम अनुसार बुझ्ने हो, लेख्ने हो, ठिक छ। र मैले अब तपाईँलाई त्यो कपीको ढाँचा, यसमा तपाईँलाई मैले कसरी लेख्ने भन्ने विषयमा दिएँ। अब कपीको ढाँचा मैले तपाईँलाई यहाँनिर थोरै जोड्छु। अब के के हुन्छन् अगाडि, त्यस्तो केही हुँदैन है साथीहरू। तपाईँहरूलाई फ्रन्ट पेजमा चाहिँ कपीको फ्रन्ट पेजमा दुईटा कपी दिन्छ है, के साथीले सोध्नु भएको थियो। कपी हामीलाई दुईटा खण्ड हुन्छ, त्यसैले दुईटा कपी दिन्छ। पुनरावलोकन गर्दा उत्तर गल्ती भयो भने काटेर अर्को लेख्दा हुन्छ कि नै सर भन्नुभयो। अब तपाईँको समय छ हैन, समय छ, अब के अरे काट्न मिल्छ, ठाउँ छ भने लेख्दा हुन्छ, कुनै फरक परेन हैन। अब लेख्न मिल्छ हैन, कुनै बुँदा काट्यो ठ्याक्कै काटेर तल भर्न टाइम समय छ भने भर्दा हुन्छ। मैले तपाईँलाई के भन्छु भने जस्तै प्रश्न नम्बर 1 को छ है उत्तर, प्रश्न नम्बर 1 को उत्तर लेखेँ मैले, लेख्दै गर्दा तपाईँलाई के हो, ठिक छ यो बुँदा लेखेँ, अर्को बुँदा लेखेँ, अर्को पोइन्ट लेखेँ हैन, यो पान्ना छ हैन, यो पान्ना छ हैन, यो पान्ना छ, पान्ना छ, मैले यता के अरे मार्जिन पनि राखेको छु, यो ठ्याक्कै लाइनिङ छ हैन, मैले लेख्दै गएँ तर बिचमा के पोइन्टहरू आएन भने थोरै स्पेस छोडिदिनुहोस्। जस्तै यो अनुच्छेदमा यो पोइन्टमा लेख्नुपर्ने एउटा खण्ड, एउटा पोइन्ट, एउटा भनौँ न टुक्रा लेख्नुपर्ने थियो, तर केही अझै थप्नुपर्ने अङ्कले मागेको जति मलाई आएन, अब के गर्ने त भने हल्का स्पेस छोडिदिनुहोस्, त्यहीँबाट अर्को अङ्क, अर्को खण्ड चाहिँ सुरु नगर्नुहोस् अथवा अर्को टुक्रा सुरु नगर्नुहोस्, किनभने तपाईँलाई पछि आउँछ कि त्यो पोइन्ट होइन, त्यो पोइन्ट पछि सम्झिनु सक्नुहुन्छ कि पछि ए समय छ मैले के लेखेँ के लेखेँ लेख्ने ठाउँ पनि छैन भन्ने किसिमको नहोस् है, थोरै ग्याप छोडिदिनुहोस्। जस्तै यो टुक्राको यतिसम्म लेख्नुपर्ने अझै छ, तर चाहिँ मैले त्यति बेला आएन भने छोडिदिनुहोस्, केही स्पेस 3-4 लाइन 2-3 लाइन आवश्यकता अनुसार छोड्नुहोस्। अनि त्यसपछि यहाँबाट सुरु गर्नुहोस् अर्को प्रश्न अथवा अर्को टुक्रा है, अर्को प्रश्न अथवा अर्को टुक्रा यहाँबाट सुरु गर्नुहोस्। अब यसको पनि पुगेन भने छोड्नुहोस् है, छोड्नुहोस्। तर तपाईँले के हुन्छ भने कहिलेकाहीँ अन्तिममा यतिसम्म एउटा प्रश्नको उत्तर यहाँसम्म भयो, फेरि अर्को प्रश्नको उत्तर प्रश्न नम्बर 1 प्रश्न नम्बर 2 भनेर यहीँबाट तल अन्तिमबाट यसरी के अरे अन्तिम अध्यायमाबाट सुरुवात नगर्नु होला। अब बिचमा भयो थोरै माथि पानाको थोरै माथि मैले अर्को प्रश्नको उत्तर लेखेको छु अनि लगभग धेरै नै खाली भयो भने प्रश्न नम्बर 3 भनेर यहाँनिर प्रश्न नम्बर 3 भनेर सुरुवात गर्न सक्नुहुन्छ। तर अन्तिममा करिब करिब 25% तल गएको छ भने तपाईँले अर्को प्रश्नको उत्तर त्यहाँबाट सुरु नगर्नु होला, अर्को पेजमा जानुहोस् न, अर्को पानामा लेख्नुहोस् है, अर्को पानामा लेख्नुहोस्। त्यहाँबाट 25%मा लेख्ने होइन, 50% छ भन्दा 50% भन्दा माथि छ भने तपाईँले अर्को प्रश्नको उत्तर लेख्न सुरु गर्नुहुन्छ, सकिन्छ होइन। माथि यतिसम्म अर्को प्रश्न लेख्यो, यहाँनिर प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्यौँ, यहाँनिर सकियो। तर 25% भन्दा तल कपीमा 75% अर्को प्रश्नको छ, 25%मा अर्को प्रश्नको उत्तर लेख्छु भनेर चाहिँ नगर्नु होला है। त्यो गऱ्यो भने राम्रो शुद्धता हुँदैन अथवा त्यसमा चाहिँ राम्रो हुँदैन के, कपीको चाहिँ लेखन सिप हुँदैन, त्यो पनि गर्नु होला। अनि मैले अर्को कुरा भन्नै पर्ने कुरा के छ भने साथीहरू, यो खण्ड क र ख हेर्नुहोस् है, तपाईँ भुलेर नगर्नुहोस्। खण्ड ख को कुरा खमै चेक हुन्छ, क को कुरा कमै चेक हुन्छ, त्यो भुलेर पनि नगर्नु होला। अनि कहिलेकाहीँ गल्ती भइहाल्यो भने पनि नआत्तिनु होला, नआत्तिनुहोस्, किनभने टाइम छ भने अर्कोमा लेख्नुहोस्, काटेर अर्कोमा लेख्नुहोस् होइन, अथवा काट्दै नकाट्नुहोस्, छोडिदिनुहोस् होइन, केही फरक पर्दैन। तपाईँको अर्को खण्डको यसमा लेख्यो, म नम्बर अर्को पनि काटिदिन्छु भन्न मिल्दैन, त्यो चेक हुँदैन है। त्यसैले भुलेर पनि नगर्नुहोस्, कपी एकदमै ध्यान दिनु होला, खण्ड कुनमा हो के हो। खण्ड क लेखेको भएको छ भने हेर्नुहोस् है, अगाडि उत्तर पुस्तिकामा नाम लेख होइन, त्यहाँ चाहिँ रोल नम्बर के अरे रोल नम्बर लेख्नुपर्ने, अनि के के छ खण्ड कमा यताउता मिति सबै कुराहरू हुन्छ, त्यस्तो गाह्रो के हुँदैन है, त्यस्तो गाह्रो के हुँदैन। विषय भनेको खण्डमा प्रावि दोस्रो पत्र होला होइन, त्यसमा चाहिँ कुनै फरक परेन, त्यसमा गाह्रो छैन। तर यहाँ चाहिँ खण्ड क हुन्छ, यता पनि लेख्नुपर्ने हुन्छ कि खण्ड भनेर हुन्छ, यता पनि खण्ड हुन्छ, यता क लेख्ने ठाउँमा क लेख्नुहोस्, यता पनि क भनेको क, दुवै ठाउँमा क क लेख्ने हो होइन, एउटा कपीको फर्मेट हुन्छ, ठिक छ। अनि यो फर्मेटको ठ्याक्कै पछाडि लेख्नु नलेख्नु होला, अर्को पानामा लेख्ने हो है, अर्को पेजबाट स्टार्ट गर्ने हो, त्यसमा काटेकै हुन्छ, आगोले काटेरै दिएको हुन्छ, ठिक छ। यसरी कमा छ भने दुवै ठाउँ क लेख्ने, क को उत्तर कमा लेख्ने, क को उत्तरमा कमा लेख्ने, कको खण्डमा थप माग्यो भने कमा नै टाँस्न लगाउने, कहिलेकाहीँ हतारमा फेरि चेकरले पनि ल ल्याऊ भनेर अर्कोमा अर्को टाँस दिन्छ, त्यस्ता हुन्छन् साथीहरू, त्यो एकदमै ध्यान दिनु होला। अरू साथीहरूले पनि तपाईँको कपी भनौँ न यताउता अर्को साथीहरूको कपीमा पनि टाँस दिने हुन्छन्, अब त्यहाँ भरोसा हुँदैन, कसैको भरोसा हुँदैन है। त्यसैले चाहिँ एकदमै आफ्नै आफ्नै अगाडि चाहिँ आफ्नै मिलाएर टाँस्न लगाउनु होला, चेकरको चेक भनौँ न त्यहाँ गार्डको चाहिँ तपाईँको विश्वास नलिनु होला है। ल भनेर कहाँ टाइम सिद्धियो उसले खोजिदिन्छ, अनि उसले चाहिँ यताउता जिगजाग गरेर अर्कोमा टाँस देला, त्यो एकदमै ध्यान दिनु होला है। जे छ यसमा थप गरेको छ भने यसैमा टाँस्नुहोस्, खण्ड खकोमा थप गर्नुभएको छ भने खण्ड खमै नै के अरे थप्नुहोस् है। धेरैको त्यस्तो समस्या भएर रुँदै आउनुभएका साथीहरू कति हुनुहुन्छ, त्यसैले त्यस्तो नगर्नु होला, जहाँ छ त्यहीँ लेख्ने, हैन, जहाँ छ त्यसैमा थप गर्ने कपी है। त्यसो एउटाको अर्को, अर्कोमा अर्को नगर्नु होला। यो चाहिँ एकदमै रिक्वेस्ट गरेँ है, यो गर्नु भएन। अनि अर्को कुरा छ, अब हामीले सिकेको प्याटर्न भनेको चाहिँ साथीहरू, हामीले सिकेको प्याटर्न भनेको चाहिँ कपीमा मार्जिन कोर्ने, स्केल लिनु भएको छ, स्केलले मार्किङ यो चाहिँ के त मार्जिन कोर्ने, हामीले चाहिँ यो प्याटर्नमा हामीले सिकेका छौँ होइन, सिकेका छौँ, ठिक छ। हाम्रो हेबिट छ भने यसैमा जानुहोस्, तर समय अनुसार जानुहोस्। तपाईँलाई के छ, प्रश्नपत्र आइसक्यो, तपाईँले यहाँको लाइन कोर्नुहुन्छ, त्यहाँ त 3 मिनट 4 मिनट 5 मिनट तक जान्छ। प्रश्नपत्र ढिला पुग्नुभयो मानौ, ए सरले त हामीले लाइन कोरेर सिकाउनु भएको छ, अब म त लाइनै कोरेर मात्र लेख्छु भनेर धेरैजना साथीहरू त्यस्तो हुनुहुन्छ। मैले दिँदाखेरि पनि पहिला पहिला म त्यस्तै गर्थेँ, प्रश्नपत्र आइसकेको छ लाइनै तानेर बस्ने, 5 मिनट त लाइनै तानेर जाने, त्यो 5 मिनट भनेको त चोखै लेख्ने समय गयो, अनि कहाँबाट जाने हुन्छ, हुँदैन है। यदि तपाईँको टाइम समयमा पुग्नुहोस्, समयमा पुगेर सबैको लाइन कोर्नुहोस्, दुवैपट्टि लेख्न मिल्छ, दुवै साइडमा लेख्न मिल्छ, दुवै साइडमा कोर्नुहोस् है। त्यसैले चाहिँ यहाँ मार्किङ के अरे यो लाइन तान्नुहोस्, लाइनिङ अनुसार चट्ट मिलाउनुहोस्, यताबाट कताबाट सुरु गर्ने, प्रश्न नम्बर उत्तर भनेर बिचमा लेख्नुहोस्, अनि यहाँ प्रश्न अनुसार भनेर अथवा कसरी लेख्नुहुन्छ यहाँनिर ट्याक्क मिलाउने होइन, यसमा ट्याक्क यो के अरे जस्टिफाई गराउने, अनुच्छेद चट्ट मिलाउने होइन, त्यो अनुसार मिलाउने, लाइन तान्ने है। अब तपाईँलाई मैले अर्को कुरा, अब पहिलोमा चाहिँ लाइन तान्न चाहिँ सकिन्छ, अब दोस्रो थप माग्यो भने लाइन तान्न पनि तपाईँलाई टाइम लाग्छ भने यसो मोड दिनुहोस् है। अथवा तपाईँ ढिला पुग्नुभयो, प्रश्नपत्र पनि बाँड्न लागिसक्यो, अब मैले लाइनै तानिरहेको छु, मसँग स्केल छैन, अर्को साथीको मागेर गरिरहेको छु, टाइम छैन भने तपाईँले कपीलाई मोड्ने, यताबाट मोड्ने, माथिबाट पनि मोड्ने होइन, तलबाट पनि मोड्ने, अनि यताबाट पनि मोड्ने, धेरै मोड्नु भएन, समानता हुनु पर्यो, अनि यताबाट पनि मोड्ने, ठिक छ। मोडेर अनि मोडेको आधारमा चाहिँ त्यसको चाहिँ रेखा बस्छ, रेखा बसेर त्यसको आधारमा चाहिँ तपाईँले लेख्ने कोसिस गर्नुहोस् है त। कहिलेकाहीँ के हुन्छ भने यताको भन्दा यताको मार्जिन हल्का बढी छोड्नु होला, यताको मार्जिन बढी छोड्नु होला, किनभने स्टेपलर हान्नेले फेरि बिचमा हानिदिन्छ, स्टेपलर हान्नेले त्यहाँ हतारेर स्टेपलर हल्का यहाँनिर यता बिचमा हानिदियो भने फेरि त्यहाँ लेटरहरू छुट्ने, लेटरहरू चाहिँ काटिने हुन्छन्। त्यसैले चाहिँ तपाईँले यो के अरे सकेसम्म यतापट्टिको जहाँ चाहिँ स्टेपलर हान्नुपर्छ त्यहाँको हल्का स्पेस चाहिँ मार्जिन चाहिँ बढी छोड्नु होला, ठिक छ। यो अनुरोध है। यस्ता कुराहरू नबुझेर कतिका चेक राम्रोसँग हुँदैन, अनि चाहिँ नम्बर भने जस्तो र उपलब्धि आउँदैन हुने गर्छ है। मोडेर राख्नुभयो भने तपाईँको समय पुगेन भने है साथीहरू, मैले भनिरहेको छु, तपाईँको समय छ भने मजाले कोरेर गर्नुहोस्, होइन म मोडेर नै राम्रो तरिकाले बनाउनुहुन्छ, मोडेर नै लाइन नतानेर पनि गर्छु भन्नुहुन्छ भने तपाईँको इच्छा कुरा, तपाईँले राम्रो लेख्न सक्नुहुन्छ भने मोडेर के अरे कोरेर नलेख्नुहोस्, के अरे मोडेर अनि चट्ट मिलाएर लाइन नतानेर नै गर्नुहोस्, यसमा लाइन तानिरहनु पर्दैन यो कपीमा होइन, मोडेर भइहाल्छ भने गर्नुहोस्, होइन मोडेर होइन म त लाइन तानेर चट्ट मिलाएर लेख्छु भन्नुहुन्छ भने त्यो अनुसारले गर्नुहोस्। तर लाइन तान्नेको हिसाबमा समय कम छ, प्रश्नपत्र हातमा परिसकेको छ, तर कपीमा म लाइन तान्दैछु भने त्यो लाइन तान्ने समय चाहिँ खेर नफाल्नुहोस् भन्न खोजेको। तपाईँ यसो मोडिदिनुहोस्, कपीलाई मोडिदिनुहोस्, लेख्न सुरु गर्नुहोस् है, लेख्न सुरु गर्नुहोस् अनि जानुहोस्। जस्तै मैले यो खण्ड सिद्ध्याएँ तर थप कपी चाहियो, अब थप कपी पछि पाउने हो, पहिला सुरुमा दिँदैन होइन, थप कपी पछि आउँछ। थप कपी पछि आउँदाखेरि तपाईँले त्यो कपीमा लाइन तानेर बुट्टा भरेर नबस्नुहोस्, सिधै मोड्नुहोस्, यता मोड्नुहोस् यता मोड्नुहोस् होइन, अथवा यसो चट्ट मिलाएर यसो के अरे सङ्केतको आधारमा यता यसो अनुमान गरेर लेख्न सुरु गरिहाल्नुहोस् है। किनभने त्यहाँ चाहिँ 1 मिनटले होइन तपाईँको आधा सेकेन्डले तपाईँको एउटा पोइन्ट छुट्न सक्छ, एउटा पोइन्टले 0.5 छुट्न सक्छ, 0.5ले तपाईँको जागिरमा सिफारिस अथवा तपाईँको नाममा नाम आउन चाहिँ छुट्न सक्छ, 0.5 0.25ले पनि। त्यसैले त्यो एकदमै समयको राम्रोसँग गर्नु होला। र अर्को कुरा म के भन्न चाहन्छु साथीहरू, कहिलेकाहीँ तपाईँको मिसिङ हुनसक्छ अथवा तपाईँको कुनै समस्या आउन सक्छ अथवा चेकरमा हाजिरको समस्या हुनसक्छ। हाजिर दुईवटा पानामा गर्नुपर्छ, त्यो दुईवटा पानामा एउटा हाजिरमा आएन, कुनै कुनै तलमाथि हुनसक्छ है। त्यसमा चाहिँ आफ्नो धैर्यता सहनशीलता त्यहाँ पनि देखाउने कुरा हो। किनभने तपाईँ मानव हाजिर एउटाको हाजिर अर्को ठाउँमा गर्नुभयो, अर्को हाजिर तलमाथि भयो भने धेरैजना आत्तिने है के भयो के भयो भने मेरो कस्तो हुने भने धेरै आत्तिने, त्यो नगर्नु होला। एकदमै कुल भएर सोच्ने, कुल भएर अगाडि बढ्ने। कहिलेकाहीँ यसो समस्या भयो खण्डमा होइन, तलमाथि भयो खण्डमा एकदमै आवेगमा नआउने, आफ्नो एकदमै धैर्यताका साथ मजाले आफ्नो लेखन फोकसमा आफ्नो परीक्षामा केन्द्रित गर्ने, ती पछिका कुराहरू भइहाल्छन्।
है। अनि कपीहरू प्रश्नहरू चाहिँ कपीहरू राम्रोसँग बुझाएर जाने र हाजिर चाहिँ राम्रोसँग गर्ने है त, त्यसमा समस्या पर्दैन। हाजिर छुटिहाल्यो भने पनि पछि चाहिँ भनिहाल्छन्, तर मेरो हाजिर यस्तो भयो उस्तो भयो भनेर धेरै नगर्नु होला, कपीमा पनि त्यस्तो समस्या नगर्नु होला, ठिक छ। यी कुराहरू मेरो अनुभवको आधारमा तपाईँलाई भनेको कुरा हो। मलाई लाग्छ तपाईँहरू सम्पूर्ण साथीहरूले करिब 100% सोल्युसन गरेर हल गरेर आउनुहुनेछ। एकदमै खुसीका साथ तपाईँहरूले परीक्षा दिनुहुनेछ। आशा छ सबैजना साथीहरू हामी अन्तर्वार्ताको कक्षामा भेट्नेछौँ है। एकदमै राम्रो तरिकाले गर्नुहोला, सम्झिनुहोला, सम्झेर भनौँ न मात्र विषयवस्तु पनि नसम्झिने होइन। म त यस्तो हुन्छ कि साथीहरू, मैले धेरैजना शिक्षकहरूले अथवा मैले विद्यालय स्तरमा मात्र होइन, मैले अहिले तयारी गर्दा आयोग तयारी गर्दाखेरि केही साथीहरूले के भनौँ न शिक्षकहरूले पढाएको व्हाइट बोर्डमा यसरी पढाउनु हुन्थ्यो भनेर ठ्याक्कै सम्झेर पनि लेख्थेँ होइन, त्यो चित्रै आउँथ्यो होइन। त्यो एउटा गहनता र त्यो किसिमले तपाईँले आफ्नो विषयवस्तुलाई आवश्यक मागेको कुराहरू राम्रोसँग लेख्नुहोला। मलाई लाग्छ तपाईँहरूले उत्कृष्ट लेख्नुहुन्छ है, उत्कृष्ट लेख्नुहुन्छ। केही साथीहरूलाई मेरो इङ्ग्लिस आउँदैन, मेरो इङ्ग्लिस छुट्यो है, के साथीहरूको यो कुराहरू, मलाई म्याथ बिग्रियो अब मैले के गरौँ, ओहो सिद्धियो, म त सिद्धेँ अब भन्ने नगर्नुहोस् है। जे जति जहाँबाट सकिन्छ त्यति लेख्नुहोस्, जति गर्न सकिन्छ लेख्नुहोस् है। सकिँदैन भने मैले क्रियाकलाप समग्र रूपमा क्रियाकलाप जोड्ने, चार्ट प्रस्तुत गर्ने, प्रदर्शन गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गराउने, यी सबैमा काम गरिन्छ। त्यो चित्रै बनाएर लेख्नुपर्छ, हिसाबै गरेर देखाउनुपर्छ भन्ने कुरा हुँदैन, आवश्यकता अनुसार देखाउने हो। अब के गर्न सकेन भने त्यही लेख्ने क्रियाकलापमा होइन, जे जति आउँछ त्यसरी लेख्ने, कमन तरिकाले लेख्ने। इङ्ग्लिसको केही आउँदैन भने केही न केही शब्द त्यहाँ बुझ्नुहुन्छ, त्यो शब्दको आधारमा यसो लेखिदिने सिद्धि है। जे जस्तो आउँछ त्यसरी लेख्ने, तर प्रश्न छोड्ने चाहिँ समय के अरे खेर नफाल्नुलाई। मलाई त प्रश्न इङ्ग्लिसको प्रश्न हेर्दाखेरि इङ्ग्लिस बुझ्दै बुझिनँ अब के गरौँ भनेर हात कमाउने होइन, अरूबाट राम्रो गरेर म ल्याउँछु भन्नुपर्ने तरिकाले जानु पर्यो। तपाईँको कम्पिटिसन हेर्नुहोस्, तपाईँको कम्पिटिसन तपाईँ अनभिज्ञ हुनुहुन्छ, तपाईँको कम्पिटिसन प्रतिस्पर्धी कस्तो हुनुहुन्छ को हुनुहुन्छ तपाईँलाई थाहा छैन, तपाईँभन्दा लुजर 40 ल्याएर सिफारिस हुने पनि हुनु छन् होला, मात्र 40 ल्याएर पनि तपाईँसँग प्रतिस्पर्धी हुने खालका पनि छन् होला। त्यसमा तपाईँको 39 आइदियो 45 आइदियो भनेपछि गाह्रो, के अरे भनौँ न त्योभन्दा कम आइदियो भने गाह्रो भयो, किनभने त्यहाँ प्रतिस्पर्धीको जे जस्ता छन्, तर म उत्कृष्ट गर्छु होइन। कहिलेकाहीँ के हुन्छ, म्याथको हिसाब बिग्रियो, मैले जानेको कुरा बिगारेँ अथवा मैले यस समय पुगेन भनेर आत्तिनु नआत्तिनु होला। जे जस्तो विषय जहाँबाट जति सकिन्छ प्रश्न अङ्कको आधारमा चाहिँ हामीले विषयवस्तुलाई जोड्ने, सकेसम्म समयमा सबै कुराहरू गरेर एकचोटि रुजु गर्नुहोला। सबै प्रश्नहरू मैले गरेँ कि गरेन, अथवा कुनै छुटेको कि, कुनै लेख्नको लागि मैले खाली ठाउँ छोडेको छु कि होइन, के मागेको कुराहरू अझै थप्न सक्छु कि, ती कुराहरूलाई आधारमा हेरेर प्रश्नपत्र र कपीलाई चाहिँ मूल्याङ्कन गरेर हेरेर तुलना गरेर अनि अन्तिममा कपीलाई सुरक्षित साथ गार्ड भनौँ न त्यहाँ चाहिँ निरीक्षक हुन्छ, निरीक्षक समक्ष चाहिँ पेस गर्नुहोला। ठिक छ। छुटेका पछि लेख्न सकिन्छ हो, यो छुटेका प्रश्न हुन्छन्, मलाई यो प्रश्न आएन म पछि लेख्छु, अथवा यो मैले अघि नै भनिसकेँ, तपाईँले त्यहाँनिर ग्यापिङ छोड्नुभयो पछि लेख्नु भएन भने केही फरक हुँदैन। मैले अघि नै भने तपाईँले प्रश्न नम्बर 1 को पहिलो खण्डको लागि थोरै ग्यापिङ छोड्नुभयो, 3 नम्बरको लागि सोधेको थियो, मैले ग्यापिङ छोडेँ पछि लेख्छु भने, तर मैले लेखिनँ, केही हुँदैन, केही हुँदैन है। तर त्यहाँ चाहिँ मैले सेकेन्ड खण्ड जोडेँ, पछि फेरि अर्को खण्डमा यताउता गर्दा हल्का जिगज्याग हुन्छ, झ्याउ हुन्छ कि त्यो चेकरमा पनि सो राम्रै लेखेको छ भने पनि अङ्क दिँदैन। तपाईँले प्रश्न नम्बर 1 को कुनै खण्ड कुनै टुक्रा प्रश्न आएन भने थोरै स्पेस छोडिदिनुहोस्, कति छ तलबाट सुरु गर्नुहोस्, अर्को खण्ड अथवा अर्को अंश भनेर तलबाट सुरु गर्नुहोस् होइन। फेरि छुटेको प्रश्नहरू कुन खण्डमा कुन प्रश्नको हो, कुन खण्डको, त्यही खण्डको उत्तर पुस्तिकामा लेख्नुहोस्, जुन खण्डको त्यसैमा लेख्नुहोस् है। लेख्दा पुरै बिगारेर त्यसलाई काटेर पछि लेख्दा हुन्छ कि हुन्न सर भनेर समय छ भने लेख्नुहोस्। पुरै बिगार्नु भयो भने त कसरी बिगार्ने, मैले यत्रो भनेको कुरा कहाँ खेर गयो, त्यो बिगार्ने नै होइन। प्रश्नले भनेको बुझ्ने पहिला, त्यो नबुझेर हो। के बिग्रेला, म्याथको बिग्रेला, म्याथको हिसाब आयो भने बिग्रेला, नत्र बिग्रिने चान्सै अरू कुनै हुँदैन। अनि समय जान्छ, अनि समय यता पनि गयो उता पनि गयो, दुवैतिर गयो। यता 5 मिनटको 6-7 मिनट कति लाउनु भयो, यता पनि बिग्रियो गयो, उता पनि 6-7 मिनट अर्कोलाई लाउनु पर्ने अर्को पनि गयो। त्यस्तो नगर्नुहोस्, त्यो हुँदै हुँदैन, त्यस्तो बिगार्ने काम गर्दैन भन्नुहोस्। बिग्रिने भनेको म्याथको बिग्रिने हो, हिसाब बिग्रिने हो, हिसाब बिग्रिने त्यस्तो खालको नसोध्ला, सोधिहाल्यो भने नि त्यो सामान्यतया सपार्न सकिहालिन्छ, त्यहीँनिर हेर्ने हो। त्यस्तो नगर्ने, त्यस्तो सोच्ने नै होइन, म बिग्रेर अर्कोमा काटेर लेख्ला भने त्यो गर्ने होइन, होइन त्यसो सोच्ने होइन। अब भइहाल्यो भने त अब यसो पोइन्टेड गरेर काट्ने, तर त्यत्रो बिग्रिनसम्म पुरै प्रश्न नै काट्ने तरिकाले चाहिँ नगर्नुहोस् है, त्यो छोडिदिनुहोस्। अरू त्यो प्रश्न काट्नुभन्दा जे छ लेख्नु भएको त्यो छोड्नुहोस्, अर्को सुरु गर्नुहोस्, न उता पनि जान्छ यता पनि जान्छ, ठिक छ। मानव 6 र 7 अलि राम्रोसँग आएन भने 9, 8, 9बाट जहाँबाट सुरु गर्न पनि सक्नुहुन्छ, तर खण्ड जहाँको छ त्यहीँ सुरु गर्नुहोस् है। खण्ड क को छ भने क कोमा लेख्ने, ख को छ भने ख को। तपाईँले खण्ड 10 नम्बरको आएको छ, खण्ड ख को 10 नम्बरको आएको छ, खण्ड क को उत्तरमा लेखेर हुँदैन। खण्ड हेर्नुहोस्, खण्डको 1 नम्बरदेखि 5 नम्बरसम्म, 6 नम्बरदेखि 10 नम्बरसम्मका प्रश्न आउँछन्। 1 देखि 5 को एउटा खण्डमा मानौ 1 आएन, मलाई 5 आयो भने 5 लेख्नुहोस्, तर 5 धेरै आयो धेरै लेखे, अरू थोरै थोरै लेख्यो भने त्यहाँ नम्बर काट्ने, नम्बर कम हुने हुन्छ। समग्रमा प्रश्नले मागेको जति गर्नुहोस्। जस्तै कतिजना प्रश्न दुईटा प्रकारका हुन्छन् हेर्नुहोस्। प्रश्न कुनै हामीले सामान्यतया 18 मिनट 10 अङ्कको लागि 18 मिनट भनेका छौँ। कुनै कुनै प्रश्न तपाईँले 13 मिनटमा पनि सिद्ध्याउने, 15 मिनटमा पनि सिद्ध्याउने किसिमका हुन सक्छन्। तपाईँले समय हेर्नुभयो, मलाई त 18 मिनट लाउनै पर्छ भनेर होइन, प्रश्नले मागेको जति है। यो धेरैजनाले प्रश्नले मागेको जति गर्ने हो। तपाईँ घडी हेर्नुपर्छ 18 मिनट, 18 मिनट ए मैले त 15 मिनटमा लेखिसकेँ, अब के थपौँ के थपौँ भनेर त्यहाँ सोचेर बस्ने होइन। सिद्धियो, प्रश्नले मागेको कुरा मैले लेखेको छु भने ठिक छ, ओके म अर्कोमा लाग्छु भन्ने हो, होइन? त्यसरी गर्ने हो। अनि कहिलेकाहीँ के अरे 5 नम्बरको प्रश्नलाई 10 मिनटमा लाउला, तपाईँको 10 नम्बरको लागि 20-22 मिनट पनि लाउला। त्यसैले एउटा प्रश्न मैले सजिलै चाँडै सिद्ध्याएँ भनेर आत्तिने पनि होइन, मात्तिने पनि होइन है, आफ्नो अनुकूलता अनुसार अगाडि बढ्ने, ठिक छ। ल अरू केही छ सोध्नु, केही सोध्नु छ ल भन्नुहोस् त, के सोध्नु छ? एकदमै धैर्यता साथ चाहिँ तपाईँहरूले दिनु होला। के सोध्नु छ भने भन्नु साथीहरू। अन्तिममा म तपाईँहरूलाई शुभकामना दिनैपर्छ है। मुटु ढुकढुक नबनाउनुहोस्, ढुकढुक हुँदैन, मजाले ढुक्क तरिकाले लेख्नुहुन्छ, ढुक्क तरिकाले लेख्नुहुन्छ। केही छ, केही छ भन्ने भन्नुहोस् है त। डर लाग्छ सर भन्नुभयो, के छ भने भनिहाल्नुहोस् ल। हाम्रो करिब करिब 1.5 महिनाको बसाइ, 1.5 महिनाको तपाईँहरूसँग सजीकरण होइन, कहिलेकाहीँ तपाईँसँग नमिठा कुराहरू, नमिठा केही भयो होला होइन, हाम्रो हिमाल एकाडेमी तर्फबाट, मेरो तर्फबाट तपाईँहरूसँग कहिलेकाहीँ रिसायो होला होइन, ती कुराहरूलाई हाम्रो सिकाइ र हाम्रो को लागि होला हो भन्ने किसिमको सम्झिनु होला र ती कुराहरूलाई चाहिँ प्रुभ गर्ने प्रयास गर्नु होला है। सर चित्र गराउने कि नै क्रियाकलापमा भन्नुभएको छ, प्रश्नको, अङ्कको र क्रियाकलापको आधारमा है। चित्र चाहिँ तपाईँको के छ भने क्रियाकलापमा अङ्क कति दिएको छ होइन, क्रियाकलापमा अङ्क कति दिएको छ त्यो हेर्ने, र म क्रियाकलाप कति जोड्दैछु त्यो हेर्ने। तपाईँले बुदागत रूपमा पोइन्ट पोइन्ट गरेर लेख्दै हुनुहुन्छ कि एउटा क्रियाकलाप लेखेर त्यसको विश्लेषण गर्नुहुन्छ कि होइन। 4 नम्बरको सोध्यो, ल म 5 नम्बरको क्रियाकलाप सोध्यो, मैले 3टा क्रियाकलाप, क्रियाकलाप नम्बर 1 दिन्छु, 2 दिन्छु, 3 दिन्छु होइन, 3वटा दिएर क्रियाकलाप 1 को हल्का विश्लेषण गरेर चित्र देखाउँछु भन्ने पनि पायो। अनि क्रियाकलाप नम्बर 1, 2, 3 गरेर हल्का लामो तरिकाले पनि गर्न सक्छु भन्ने। कसको भयो त, कसको हो सेयरिङ गर्ने? सेयरिङ स्टप गरौँ त साथीहरू, फेरि के के सेयरिङ होला है यहाँ। ल ठिक छ, त्यही अनुसारले क्रियाकलाप त्यही अनुसारले जोड्नु होला। कहिले कसैले चाहिँ छोटो छोटो सटिक पोइन्टबाट क्रियाकलाप जोड्नुहुन्छ, कसैले बुदागत रूपमा लेख्नुहुन्छ, तपाईँको आफ्नो आफ्नो तरिका होइन। यो सरले पढाउनु भएको छ होइन, तपाईँको चार्टहरू बनाऊ यताउता बनाएर देखाउँदा हुन्छ, तर समयलाई पनि यसो ध्यान दिनु होला। कहिलेकाहीँ होइन तपाईँको तालिका भिन्नतालाई त अब तालिकामा देखाउनुहोस् होइन, अब के छ होइन त्यो अनुसारले जोड्नुहोस्। हरेक कुराहरूलाई तालिकामा देखाइरहँदा तालिका यता कोर्नु पर्यो, लाइन तान्नु पर्यो, यताउता गर्नु पर्यो, हल्का टाइमै बढी जान्छ, स्पष्टता त हुन्छ, राम्रो हुन्छ होइन, तर चाहिँ समयलाई व्यवस्थापन गरेर तपाईँले आफ्ना क्रियाकलापहरू जोड्नु होला। सर उत्तर दिइसकेपछि लास्टमा लाइन तान्ने हो कि सर भन्नुभएको छ। लाइन होइन, त्यस्तो लाइनमा अन्तिममा लाइन तान्ने भन्नाले मैले बुझिनँ है। अन्तिममा लाइन तान्ने भनेको कस्तो लाइन तान्ने, अन्तिममा कस्तो लाइन तान्ने भन्नुभएको? उत्तर त सिद्धियो, अब के को लाइन तान्ने हो र? प्रश्नको कपीको मार्जिन त पहिला तानेको हुनु पर्यो नि। यो कपी छ भने कपीको के यो मार्जिन त पहिला तानेको हुनु पर्यो है। ठिक छ, यतातिरको यो स्ट्यापलर हान्नेतिरको चाहिँ हल्का बढी छोड्नु होला होइन। यसरी चाहिँ काट्नु के अरे पेन के अरे ऊ छ तपाईँसँग, रुलर अनिवार्य लिनुहोस्, घडी लिनुहोस् है, घडी समय, सबै कोठामा घडी हुँदैनन्, तपाईँको हातमा घडी छ कि छैन? कोसँग छ? घडी अनिवार्य है साथीहरू, समयको महत्त्व पछि कवि परीक्षा दिएर थाहा हुन्छ, पछि परीक्षा दिइसके थाहा हुन्छ क्या। घडी सबै लिनुहोस्। अर्को उत्तर गर्दा गर्नु पर्दैन, गर्नु पर्दैन है। अर्को उत्तर सार्दाखेरि, अर्को उत्तर गर्दाखेरि त्यस्तो गरिरहनु, लाइन तानिरहनु पर्दैन है, लाइन तानिरहनु पर्दैन। जस्तै प्रश्न मैले अघि नै भने कति पर्सेन्ट उत्तर सिद्धियो भन्ने, कति पर्सेन्ट कपी सिद्धियो भन्नेमा आधारमा हेर्नु होला। यो कपी छ, तपाईँले अर्को प्रश्नको उत्तर यहाँसम्म लेख्नुभयो, 25% लेख्नुभयो, यत्रो खाली छ भने यत्रो खाली नछोड्नुहोस् होइन। यहाँनिर सिद्धियो अर्को कपी, यहाँनिर लाइन तान्नुपर्छ भने ताने तान्नुहोस्, केही फरक परेन है, ताने राम्रै, नतानेर अर्को प्रश्न, प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्न पनि सक्नुहुन्छ। तान्नुहुन्छ भने तान्दा भयो होइन, अब टाइमै छैन, तान्नासम्म एउटा लाइन लेखिन्छ भने अर्को लेख्नुहोस्, प्रश्न नम्बर 2 को उत्तर भनेर अर्को सुरु गर्दा हुन्छ। अब तपाईँको यहाँसम्म अर्को माथिको उत्तरै लेख्नुहुन्छ, यहाँनिर खाली छ, म यहाँनिर प्रश्न नम्बर 4 को लेख्छु भनेर त्यसरी नगर्नु है त। यो एकदमै यो चाहिँ लेखन सिपको यो पनि एकदमै हेरिन्छ, कसरी सुरुवात गरेको छ, कहाँ लेखेको छ, कविको उपयोग कति गरेको छ भन्ने हेर्नु होला है त। सर रुकेश सरले त पेन युज गर्ने भन्नुभयो, पेनै त हो नि, कहाँ पेन्सिलले भने त मैले, पेनै हो, पेनै युज गर्ने हो, पेन्सिल युज गर्ने कि नै भन्नुभयो, पेनै युज गर्ने हो, पेन्सिल त हुँदै होइन, पेन्सिलले तान्ने होइन, त्यसले मार्जिन हर्जिन सबै पेन्सिलले होइन, पेनले तान्ने हो। चित्र बनाउनुहुन्छ भने चित्र पनि पेन्सिलले, पेनले बनाउनुहोस्, पेनले नै बनाउनुहोस् है त। सुन्ने समय त अर्को थाल्यो छ साथीहरूले। ल ठिक छ, अरू के छ, के छ ल भन्नुहोस् त, के छ, के छ? केही छैन भने म अन्तिममा तपाईँहरूलाई निर्धक्क साथ चाहिँ शुभकामना दिन्छु। तपाईँले सक्नुहुन्छ, तपाईँ सफल हुनुहुन्छ, तपाईँभन्दा लद्दु लद्दु कति कति कतिजना होलान् होइन, अरूको भन्दा उत्कृष्ट छु भन्ने तरिकाले दिने हो इक्जाम। परीक्षामा एउटा प्रश्न बिग्रिँदैमा म त ओहो सिद्धिहालेँ नि भनेर नसोच्नु होला, मजाले तपाईँ लेख्नुहोस्। तपाईँ लेख्नुभयो भने तपाईँ निर्धक्क साथ समय टक्क मिलाउनु भयो, 3 घन्टा तपाईँ बस्नुभयो भने 3 घन्टासम्म मजाले लेख्नुभयो, प्रश्न छुटाउनु भएन भने तपाईँ 100% सिफारिस ग्यारेन्टी साथ म भनिदिन्छु है, ग्यारेन्टी साथ भन्छु। तर समय म्यानेजमेन्ट, विषयवस्तु ठ्याक्कै भनौँ न लेख्न सक्नुभयो भने तपाईँ हाम्रो क्लासमा जोडिनुभएका लेखन सिपमा चाहिँ त मैले लेख्नै सकेन भन्ने साथीहरू चाहिँ आउनुहुन्न होला, सबै राम्रै गर्नुहुन्छ होला। मैले एउटा कुरा भन्नै बिर्सेँ, एउटा कुरा के भन्ने बिर्सेँ भने कहिलेकाहीँ प्रश्न मैले नपढेको पनि आइदियो सर भन्ने मैले अघि नै भनिसकेँ भन्न त एउटा पोइन्ट चाहिँ होइन, प्रश्न चाहिँ ठ्याक्कै पढेको आइदिएन सर, तर प्रश्नले यस्तो यस्तो जोडेर आइदियो भने के जोडेको छ त, त्योसँग सम्बन्धित रहेर लेख्ने हो। गत वर्ष प्रश्न आएको थियो त्यस्ता, बाल मनोविज्ञानको प्रश्न घुमाई घुमाई आएको थियो होइन, प्रश्न जसरी आओस्, मूल्याङ्कनका कुराहरू फरक फरक तरिकाले आएको थियो, प्रश्न जसरी आओस् तर प्रश्नले अब मैले बुझिनँ भनेर बस्ने होइन, त्यहाँ भएका कुनै शब्दले त कतै कतै कुनै एकाइमा इङ्गित त गरेको होला नि, कुनै पाठबाट आएको त होला नि होइन, त्यो पाठसँग जोडेर चट्ट लेखिदिने सिद्धियो है त, त्योसँग जोडेर लेखिदिने सिद्धियो, सकिन्छ भने है। मैले अघि नै भने प्रश्नले मागेको स्टिम मुख्य भाग के हो त्यसलाई अन्डरलाइनिङ गर्ने, त्यसको आधारमा लेख्ने, त्यति बुझ्यो भने सबै बुझिन्छ, अरू त खासै गाह्रो हुँदैन। नआत्तिनुहोस्, उस्तै हो भन्नुभयो, के गर्ने हो सर साथीहरू, ल ठिक छ। ल सर सिम्बल नम्बर कसरी लेख्ने भन्नुभयो, त्यहाँ नेपालीमा इङ्ग्लिसमा के के लेखा भन्छ त्यसै अनुसार लेख्ने है। के मिस्टेक भयो भने सिम्बल नम्बर मिस्टेक नगर्नुहोस्, त्यसमा दोस्रो पत्रमा त्यस्तो खासै हुँदैन, तर सङ्केत नगर्ने। लेसन प्लान आएको छ भने अन्तिममा आफ्नो नाम, विद्यालयको नाम, आफ्नो ठेगाना नलेख्नु होला, विद्यालयको नाम त्यस कुराहरू यताउता नलेख्ने। चिठी यदि एप्लिकेसन आयो भने आफ्नो नाम यताउता नलेख्नु होला, त्यहाँ सङ्केत गरेको यताउता भनेर रद्द गराइन्छ है। तर अगाडि चाहिँ आफ्नो नाम त लेख्नै पर्छ, उत्तर पुस्तिकाको अगाडि चाहिँ आफ्नो लेख्नुपर्छ। उत्तर पुस्तिकामा आफ्नो नाम अनि के के छ होइन, रोल नम्बर होला अनि के के छ त्यो सबै कुराहरू राम्रै स्पष्ट तरिकाले लेख्नु होला, त्यसमा नआत्तिनुहोस्। यदि बिग्रिहाल्यो भने फरक पर्दैन, अर्को कपी पनि पाइन्छ। यदि दिएन भने पनि त्यसमा त्यति दोस्रो पत्रमा तपाईँको यताउता बिग्रिएर गाह्रो होला भन्ने किसिमको हुँदैन है त। ल सिकाइदिनुहोस् न भन्नुभयो, त्यसमा के सिकाउने हो र, त्यसमा गाह्रै छैन। सर लास्टमा आएर दिमाग खाली हुन लाग्यो के गर्ने भन्नुभयो, अब दिमाग खाली होइन, तपाईँको इक्जाममा सबै आउँछ। चिठी आयो अन्त्यमा नाम नलेख्ने सर, नलेख्ने, एबिसी भनेर लेख्ने, केही नलेख्ने, आफ्नो नाम नलेख्ने है त। ल ल ल ल, त्यस्तो नभन्नुहोस्। ल, सम्पूर्ण साथीहरूलाई अब यो प्रावि दोस्रो पत्रको मैले चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना, मेरो मन मस्तिष्कदेखि शुभकामना होइन। तपाईँ राम्रो सफल हुनुहोस् र हामी अन्तर्वार्तामा यसरी नै तपाईँहरूसँग सहभागी रहनेछौँ र तपाईँहरूसँग निरन्तर रूपमा तपाईँको सफलता र तपाईँको सिफारिससम्मको चरणसम्म हामी तपाईँहरूसँग यसरी नै अन्तर्क्रिया गर्न र तपाईँहरूसँग सहजीकरण गर्ने अवसर मिलोस् र तपाईँलाई तपाईँसँगको अब्बल क्षमता अब देखाउने समय आइसकेको छ। त्यो क्षमता तपाईँहरूमा छ, मात्र तपाईँ धैर्यशीलताका साथ र तपाईँको लगाव र तपाईँको लेखनसिपको आधारमा मजाले लेख्नुहोला। 3 घन्टा समयलाई राम्रोसँग उपयोग गर्नुहोला र तपाईँहरूले चाहिँ सफल र खुसी साथ चाहिँ घर फर्काउनु नै छ। र त्यस्तो मानव कहिलेकाहीँ केही समस्या आइहाल्यो, बिग्रिहाल्यो भनौँ न, बिग्रिने चाहिँ त्यस्तो सोच्दै नसोच्नुहोस्। कहिलेकाहीँ त्यस्तो भइहाल्यो भने पनि तपाईँले नआत्तिनुहोस्, नआत्तिनुहोस्। तपाईँले लेख्नुभएको 3 घन्टा बस्नुभएको छ भने तपाईँको क्षमता चाहिँ अरूभन्दा नराम्रो चाहिँ पक्कै छैन, अरूको भन्दा राम्रै छ। 3 घन्टासम्म राम्रोसँग लेख्नुभयो, केही न केही गर्नुभयो, उल्टै गर्नुभएको छ भने त्यहाँ चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन राम्रै भएको हुन सक्ने सम्भावना हुन्छ। तपाईँले हेर्दै जानुहोला, केही साथीहरू चाहिँ 1.5 घन्टामा 2 घन्टामा निस्किने पनि हुन्छन्, किनभने अरूले निस्क्यो, अरू भयो, यस्तो भयो होइन, मैले त जितेँ उसलाई भनेर सम्झिनुहोस्, मैले उसलाई जितेँ भनेर भन्नुहोस्। तर अरू कपीहरू साथीहरूलाई तलमाथि यताउता दायाँ बायाँ नगर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, कसैले सिकाएको पनि नसिक्नुहोस्, नहेर्नुहोस् होइन, कसैले नगर्नुहोस्, फेरि यताउता गरेर रेस्ट त्यो निकालिदिने, कपी थुच्दिने, उठाइदिने पनि गरेका हुन्छन् है। त्यस्तो विभिन्न किसिमका अनैतिक क्रियाकलापहरू नगर्नुहोला। एकदमै सभ्य तरिकाले एकदमै कुल भएर जानुहोला। त्यो कपीमा लेख्दाखेरि यसो रुमालले राम्रोसँग पुछेर हात जानुहोला, पानीको समस्या यताउता हुन्छ होइन, पानी पिउने पानी यसो गर्नुहोला होइन, टोइलेट जाने कुराहरू यताउता गर्ने कुराहरू पहिला नै गरेर एकदमै सुरक्षित साथ जानुहोला होइन। त्यहाँ टोइलेट जाने समय टाढा होला, 2-3 मिनट त्यहीँ खर्च हुन्छ, यताउता हुन्छ। एकदमै सेन्सिटिभ भएर परीक्षा हलमा राम्रो तरिकाले एकदमै स्वच्छ तरिकाले चाहिँ परीक्षा दिएर फर्किनुहुनेछ भन्ने पूर्ण आशाका साथ सम्पूर्ण साथीहरूलाई भोलि प्राथमिक दोस्रो पत्र लेखन सिप केन्द्रित कक्षाको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो तर्फबाट र हिमालय एकाडेमीको तर्फबाट कुनै सानातिना गल्ती भएको खण्डमा क्षमा प्राप्ति गर्दै सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्न चाहन्छु। हस्, धन्यवाद। फेरि पनि हामी अवश्य भेट्नेछौँ। हस्, शुभरात्रि है त। हस्, शुभकामना, शुभरात्रि।